यही हो हामीले गरेका सङ्घर्षहरू। अब त्यो धेरै कोट्याउँदाखेरि यो त एउटा फिल्म बन्छ।
हाम्रो यो पर्यटन क्षेत्रमा भनौँ न एक हिसाबले धेरै समस्याहरू छन्, अनगिन्ती समस्या छन् कि भनेरै साध्य छैन होइन।
छन्।
तर हिजोको दिनभन्दा आज धेरै सुधार भएका पनि छन्।
भन्न चाहिँ लेकसाइडलाई 24 आवर चाहिँ टुरिज्म एरिया भएर 24 आवर भन्ने, अनि काम गरिरहेको हुन्छ, कतिपय विषयमा पानी तानिरहेको हुन्छ, झ्याप्प मोटर गइदिन्छ, बत्ती गइदिन्छ, पानी स्टप हो।
सबैभन्दा बढी भारतीय पर्यटक भित्रिने भनेको सुनौली नाकाबाट हो। सुनौली नाकाबाट पोखरासम्म आइपुग्नको लागि जुन यो बाटोको अवस्था हिजो 3-4 वर्ष, 5 वर्ष, 10 वर्ष पहिला जस्तो थियो त्यस्तै छ।
विदेशीले पोखराको लागि एकदम 10 आउट अफ 10 नै छ रेटिङ चाहिँ, यहाँको त्यो डिस्क्रिप्सन र रेटिङ चाहिँ 10 आउट अफ 10 नै छ।
र यो 25 वर्षमा आइपुग्दाखेरि चाहिँ त्यही अनुरूप नै काम भइरहेको छ अथवा सोचेभन्दा फरक भइरहेको छ?
म बसपार यो ड्रेस लगाएको भने म गाइड हो, म गाइड भन्न रुच किन हिचकिचाहट के?
विशेष गरेर रातको समयमा मैले सुन्छु त्यहाँ होइन, सुन देखाएर नुन बेच्छन्।
बाधै बाधै तत्त्वबोध जायते भनेर भनिन्छ कि।
यो घोषणा गर्नु यही अवस्थामा यो जायज थियो कि थिएन, तपाईँलाई कस्तो लाग्छ?
हाम्रो संस्थाले पहिलोपटक टी सर्ट आफ्नै नामको टी सर्ट छापेको, त्यो टी सर्ट छापेको नि मेरै नेतृत्वमा होइन, होटेल प्रतिनिधि समाजकै हामीले लोगो राखेर टी सर्ट छाप्यौँ।
पोखरा सेरोफेरोमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि धेरै लामो समय काम गरिसक्नु भएको छ, विभिन्न क्लबहरूमा र एउटा सामाजिक अभियन्ताको हिसाबले पनि धेरै ठाउँमा जोडिनु भएको छ। लामो समयदेखि एउटा पर्यटन व्यवसाय सञ्चालन गरिरहनु भएको छ। धादिङबाट पोखरासम्म आएर यो पर्यटन व्यवसायमा आबद्ध हुँदै गर्दाखेरि एउटा बाल्यकालदेखि जति बेला एउटा जब म स्कुल जाँदैछु है भन्ने एउटा आफूलाई अलिकति त्यो याद हुन्थ्यो, त्यो बेलादेखि यो पोखरा आउँदै गर्दाखेरि यो पर्यटन क्षेत्रमा आएर यो व्यवसाय गर्दै गर्दाखेरिको यो अवस्थासम्मलाई अलिकति जोड्नु न।
2039 सालमा जन्मेको है, जन्मेर मैले उहीँ आफूले आफ्नै गाउँठाउँको स्कुलमा एसएलसीसम्म दिएँ 2057 सालमा। त्यति बेला के थियो, पहिलो त्यो नयाँ कोर्सको फर्स्ट कि सेकेन्ड ब्याच हामी एसएलसी दिएँ। मेरो पहिलो एसएलसी बिग्रियो। एसएलसी दिएको भोलिपल्ट म काठमाडौँ गएँ। काठमाडौँ गएको मेरो गाउँको एकजना दाइ हुनुहुन्थ्यो, दाइले मलाई चाहिँ अब यो बेलाका यो उमेरका केटाकेटीहरू अरू विभिन्न फिल्डभन्दा टुरिज्म चाहिँ राम्रो हुन्छ भनेर मेरो गाउँको एकजना दाइले, हामी उहाँलाई माइल दाइ भन्छौँ, उहाँले लन्डन हुनुहुन्छ, उहाँले मलाई लिएर गएर ठमेलमा 2057 सालको जहाँसम्म लाग्छ फागुनको 11 गतेतिर होला टुरिज्म व्यवसायमा उहाँले छिराइदिनु भयो। त्यसपछिका आरोह अवरोह ठमेलमा बस्दै गर्दा, त्यहाँ सङ्घर्ष गर्दै गर्दा टुरिज्म क्षेत्रमा बिक्न पर्छ, टुरिज्म क्षेत्रमा केही गर्नुपर्छ, यसैलाई चाहिँ आफ्नो एउटा कर्मथलो बनाएर अगाडि बढ्नुपर्छ भन्ने सिलसिलामा हामीले गरेका योगदान अथवा चाहिँ हामीले गरेका सङ्घर्ष धेरै चुनौतीपूर्ण, धेरै काली लाग्दो छ, धेरै काली लाग्दो छ। किन भन्दा 2 वर्ष ठमेल बस्यो, ठमेल बसेपछि पहिलोपटकको एसएलसी बिग्रियो। बिग्रेपछि अब फेरि घरबाट पढाइ गर्नुपर्छ, पढाइ नपढी हुन्न भन्ने कुरा मेरो बुवाको स्पष्ट चाहना मलाई सरकारी जागिर बनाउने, हजुरबाको चाहना मलाई पण्डित बनाउने, मेरो हजुरबा पण्डित, बुवाको चाहना मलाई सरकारी जागिर बनाउने, र मेरो फेरि राजनीति सबै पृष्ठभूमि, मेरो फ्यामिली पृष्ठभूमि सबै राजनीतिक पृष्ठभूमि, त्यो भएले गर्दा नि मलाई जागिर खान त्यो बेलामा जागिर खान मलाई हुलाकबाट नै अफर आएको होइन, नेपाल प्रहरीको हल्दार पदमा नै अफर आएको है। नेपाल म जब एसएलसी के अरे टेस्ट पास भएर एसएलसी दिएर जान्थेँ, त्यो देशमा सङ्कटकाल थियो। तपाईँले गएर 9 महिना चाहिँ गएर त्यो ट्रेनिङ सकिएको भोलिपल्ट तपाईँलाई हल्दार पदमा चाहिँ हामी तपाईँको पहिलो सिफ्ट नै हल्दार पदमा चाहिँ हामी गराउँछौँ भनेर त्यतिसम्म पनि मलाई जिल्लाबाट त्यहाँ हाम्रा जे होस् मेरा अग्रज अङ्कलहरू, सानोबाहरू, ठुलोबाहरू, मामा, हजुरबा सबै उहाँहरू त्यसो भनेपछि ल ठिक छ भनेर भन्यो। तर आफूलाई मन भएन, अब आफ्नो पेसा व्यवसाय यता र त्यता त्यो आफ्नो नसिबमा नभए भन्नु पऱ्यो। त्यसपछि त्यता जागिर खान गइएन, नगएपछि ठमेल गइयो। ठमेल गएर त्यहीँ बसेर सङ्घर्ष गर्ने कुराहरू, कति दिन अब भोकभोकै हिँडेका कुराहरू, कति दिन होइन एक छाक खाएर हिँडेका कुराहरू, कति दिन साथीको कोठा महिनौसम्म साथीको कोठा चाहिँ सेयर गरेका कुराहरू, एउटा जस्ताको छानामुनि होइन अब त्यहाँ स्टोर गरेको थियो क्या, त्यहाँ जस्ताको छानामुनि एउटा ठुलो होटल बन्दै थियो। हाम्रो एकजना ठमेलको एकदम अग्रज दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ मान्छे स्वाभाविक उहाँ डोल्पाको मान्छे, उहाँको पर्यटन क्षेत्रमा ठुलो लगानी छ ठमेलमा। उहाँले एउटा ठमेलमा ठुलो होटल बनाउँदै हुन्थ्यो, त्यो होटलको स्टोरमा त्यहाँ सामान स्टोर गरेको ठाउँमा चाहिँ रातिमा चाहिँ हामी सामान कुर्ने, दिनभरि अन्त अन्त ड्युटी गरेर राति उहाँको सामान कुर्दै सुत्ने, त्यसरी पनि हामीले चाहिँ लगभग 2-3 महिना त्यता गुजारियो। त्यसपछि गएर अब त्यहाँबाट होइन अब यहाँबाट केही पनि हुन्न, ठमेलमा सिक्न धेरै कुरा सिकियो, तर यसमा चाहिँ के गर्नुपर्छ, यसमा समथिङ बेटर गर्नुपर्छ भनेर अनि त्यो बिचमा सङ्कटकाल अझ चरम भयो। सङ्कटकाल चरम भएपछि मैले अब टुरिज्म लाइनमा स्किप हुने कि भनेर एउटा एक दुईवटा अर्को लोकल एरिया नै हात हालेँ, त्यताबाट सफल नहोला जस्तो भएपछि होइन मैले पर्यटन नै हो, यसैलाई बेस बनाएर अघि बढ्नुपर्छ भनेर बिचमा 3 महिने basic course, computer basic course 3 महिने सिकियो। अनि त्यसपछि गएर मैले त्यति बेला इजरायली भाषा सिकेँ।
इजरायली भाषा एकजना इजरायलीले माधव त यदि हो पर्यटनमा आफूलाई चाहिँ निखार्ने हो, पर्यटनमा आफूलाई इस्टाब्लिस गर्ने भने तैँले समथिङ इङ्ग्लिस र नेपालीको अलावा तैँले समथिङ केही डिफ्रेन्स चाहिँ गर्नुपर्छ भनेर मलाई त्यति बेला इजरायली भाषा सिकायो। इजरायलीले डिक्सनेरीहरू दिएर उसको नेपाल बसाइ 6 महिना थियो, 6 महिना नेपाल बसाइमा 3 महिना चाहिँ उसले मलाई बिहान र दिउँसो बेलुका दिनको 3 घन्टा टाइम दिएर उसले मलाई इजरायली भाषा सिकायो। म अहिले बिर्सिन्छु, यो 20 वर्ष अगाडि कुरा, 2057-58 सालको कुरा, म अहिले इजरायली भाषा बोल्न त सक्दिनँ, तथापि त्यति बेला म इजरायली राम्रो बोल्थेँ। अहिले मैले जापानिज भाषा जति बोल्थेँ त्यति म इजरायली भाषा बोल्थेँ। अब यो पछि त्यति धेरै व्यवहारमा युज भएन, त्यो बिर्सियो। र त्यसपछि गएर 2060 साल 58 सालको अन्त्यतिर बिहे गरियो। त्यसपछि गएर 59 साल बिहे गरेपछि 2 वर्ष उहीँ बस्यो। 60 सालको अन्तिमबाट होइन अब पोखरालाई एउटा आफ्नो चाहिँ प्लेटफर्म बनाएर अघि बढ्न पर्छ भनेर मेरो दाइले मलाई ल पोखरा आइयो, त काठमाडौँमा केही पनि नहुने भए पोखरा आइयो, पोखरा केही अवसरहरू केही चुनौतीहरू त छन् तथापि अवसर पनि यहाँ हुनसक्छ भनेर काठमाडौँबाट पोखरा आयो काम गर्ने सिलसिला। यहाँ आएर काम गर्ने, पर्यटन क्षेत्रमा भिज्ने, दुःख गरेका सङ्घर्ष गरेका कामहरू त अब त्यो लगभग हाम्रो प्लेटफर्म पर्यटन क्षेत्रमा फेरि मैले के भन्छु भन्दाखेरि पर्यटन क्षेत्रमा जो तपाईँ जहाँबाट जति पढेर आए पनि कि तपाईँ आफै ओनर भएर आफूले लगानी गर्नु पऱ्यो, नत्र भने सिक्ने भए त एकदम बेसिक लेभलबाट नसिके कामै छैन। बेसिक लेभलबाट हामीले सिक्नुपर्छ। त्यो चाहिँ मैले एकदम अप्ठ्यारो टड्कारो आवश्यकता देखाएको छु। र जसले बेसिक लेभलबाट सिक्छ त्यसलाई केही पनि कुरा खाँचो भएन। जो मान्छे चाहिँ कि लगानी गरे आफै ओनर भयो भने त्यही अनुसार पढाइ अध्ययन लगानी गऱ्यो भने चाहिँ उसलाई समस्या भएन, नत्र भने चाहिँ हामी जतिको मान्छेलाई चाहिँ एउटा जिरो लेभलबाट ग्रास लेभलबाट आएको मान्छेलाई चाहिँ हामीले जिरो ग्रास लेभलबाट सिक्नुपर्छ। ग्रास लेभलबाट जुन हो हाम्रो लेभल, हाम्रो धरातल, त्यहीँबाट सिकेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। यही हो हामीले गरेका सङ्घर्षहरू। अब त्यो धेरै कोट्याउँदाखेरि यो त एउटा फिल्म बन्छ है, 2 दिन 2 रातसम्म नसकिने हुन्छन् कहानीहरू। अब त्यसपछि पोखरा आयो, पोखरा आएर गरेका कुराहरू त्यही छ, अब त्यस्तै छ। अब अहिलेसम्म जति सकेँ आफूले गर्न सकेको योगदान गरियो। अब केही गर्नुपर्ने कुराहरू अझै सिकिँदैछ, जानिँदैछ, गरिँदैछ। तत्काललाई चाहिँ गरेका सङ्घर्षहरू तिनै हुन्।
जस्तो तपाईँ हिजो भनौँ न एक हिसाबले पर्यटन क्षेत्रमा आबद्ध हुँदै गर्दाखेरि त्यति बेलाको त्यो पर्यटन र अहिले जुन हामीले पछिल्लो समय भोगिराखेको जुन एउटा हाम्रो यो पर्यटन क्षेत्रको जुन एउटा व्यवसाय भनौँ अथवा यो पर्यटन क्षेत्रको जुन अवस्था छ, यो र भोलि एउटा सम्भावना बोकेको पर्यटन कस्तो होला, तपाईँको विचारमा कस्तो लाग्छ? हिजोको, अहिले चलिरहेको र भविष्यमा हुन सक्ने अथवा भविष्यमा सम्भावना बोकेको पर्यटन चाहिँ कस्तो होला?
हिजोको पर्यटन सजिलो थियो। हिजोको जब हामी स्टार्टिङ फेजमा जुन दिन हामीले 60को दशकमा पर्यटन क्षेत्रमा जब हामीले स्टार्टिङ फेज थियो नि त्यति बेला सङ्घर्ष चाहिँ थिए, तर त्यति बेलाको सङ्घर्ष चाहिँ के थियो भन्दाखेरि थोरै सङ्घर्षले पनि ठुलो सफलता हात पार्ने थियो। त्यति बेलाको सङ्घर्ष सानो सङ्घर्ष गर्दा, सानो परिश्रम गर्दा पनि ठुलो सफलता फेला पार्ने थियो। आजको पर्यटन त एकदमै एकदम टफ कम्पिटिसन छ र आगामी दिन अथवा भोलिको दिनमा आउने पर्यटन व्यवसाय यसमा भिज्ने, यसमा लाग्ने, पर्यटन क्षेत्रबाट केही गर्छु भन्न त धेरै कम्पिटिसन छ। किन भन्दाखेरि हिजो अब हामी पोखरामा आएर हामीले एउटा होटलमा काम गऱ्यो, होटलमा काम गर्दा गर्दै प्रतिनिधि समाज, मैले मेरो संस्थाको नाम जोडेँ, प्रतिनिधि समाजलाई बेस बनाएर जुन दिनबाट प्रतिनिधि समाजको आइडेन्टिटी भिरेर यही ड्रेस लाएर हामी प्रतिनिधि समाजमा टुरिस्ट बस पार्कमा काम गर्न गयो। त्यति बेला के थियो भन्दा त्यति बेला अहिले जस्तो इमेल, इन्टरनेट, फोनको यति धेरै सुविधा थिएन होइन।
हो।
अब जति पनि देश विदेश आन्तरिक या विदेशी जो जहाँबाट आए पनि पोखरा एकदमै आफैमा एउटा पोखरा एकदम यो प्रकृति, यहाँको पर्यावरणले एकदम धनी पोखरा र यसको वरिपरि यसको पेरिफेरीको बयान गरेर त्यो सक्नै सकिन्न। त्यति धनी यहाँको पोखरा आउनलाई विश्वका मान्छे यति लालयित छिन् पोखरा आउन। पोखरा आउँदै गर्दा हामी बस पार्कमा गइन्थ्यो, एयरपोर्टमा गइन्थ्यो, गएर कुरा गर्थ्यो। त्यति बेला हामीले कुरा गरेका लगभग 100 जनामा कुरा गऱ्यो भने 90 जना चाहिँ हुन्छ मलाई होटल चाहिएको छ भन्ने अवस्था थियो।
हो। हो।
र मैले आफैले गाइड गर्दाखेरि त्यति बेला मैले गाइड गर्दाखेरि एक दिनमा 9 रुम 10 रुमसम्म मान्छे लिएर आएर होटल बिहान खाली भएको होटल बेलुका प्याक गरेर इतिहास छ होइन।
प्याक गरे।
फेरि हामीले के थियो भन्दा हाम्रो त्यति बेलाका मेरो सहकर्मी साथीहरू, अब मैले नि यो काम गर्ने सिलसिलामा, दुःख गर्ने सिलसिलामा, सङ्घर्ष गर्ने सिलसिलामा बाहिर नजाम, ए बाहिर नजाम भन्ने त भएन। के हुन्थ्यो त्यति बेलाको हाम्रो चाहना, हिजो पनि हामीले सेयर गरियो, हाम्रो साथीहरूसँग बसेर कुरा थियो। हाम्रो चाहिँ त्यति बेला चाहना के हुन्थ्यो भन्दाखेरि यो विषय प्रसङ्गभन्दा बाहिर जाला नगए काट्नु पनि होला है। के हुन्थ्यो भन्दाखेरि ठ्याक्क होटलमा बिहान बेलुका दिनभरि होटलमा काम गऱ्यो, बिहान बेलुका होटलमा काम गऱ्यो, अनि त्यहाँ 12-1 बजे ट्रकको ड्रेस लगाएर गयो। गएपछि के हुन्थ्यो जाने बस पार्क एयरपोर्ट जहाँ हुन्छ, अब हामीले त्यति बेला काम गऱ्यो भने टुरिस्ट बस पार्क, मुस्ताङ चोक, सुनौलीबाट आएका गाडीहरू त्यहाँ झर्थ्यो मुस्ताङ चोक, र त्यसपछि गएर एयरपोर्ट, एयरपोर्टको गेट बाहिर होइन, एयरपोर्टको गेट बाहिर अहिलेको यो डोमेस्टिक एयरपोर्ट, त्यहाँबाट चाहिँ त्यहाँ आएका गेस्टहरूलाई आफ्नो होटलको व्यवसायको होइन पृष्ठभूमि, आफ्नो सेवा सुविधा बताएर होटलमा ल्याउने राख्ने।
लिएर आउने राख्ने जसरी हुन्छ लिएर आउने राख्ने, ट्रेकिङ बुक गर्ने, बेलुका साथीभाइ चाहिँ मजाले बस्ने, खाजा खाने, रमाइलो गर्ने भन्ने त्यो टाइपको थियो कि दिन। र ठ्याक्कै हुन्थ्यो हाम्रो साथीहरू आज तैँले व्यवहार गर्यो, आज जस्तै आज फलानालाई गर्यो उसले खाजा खुवायो, आज फलानालाई उसले खाजा खुवायो, त्यस्तै 3-4 दिनमा हाम्रो 3-4 जना एउटा टिम थियो होइन। ती साथीहरू कोही जापान छन्, कोही अमेरिका छन् अहिले होइन, अब कोही कता होलान्। म चाहिँ अहिले अझसम्म पनि यहीँ पोखरा नै छु, किन भन्दा पोखराले मलाई, पोखरामा मैले धेरै त्यति धेरै ठुलो एकदम उतार चढाव एकदम छलाङ माऱ्यो मैले प्रगति त्यो भनौँ एकदम फाइनेन्सियल रूपमा त्यति धेरै इस्टाब्लिस भइसकेको चाहिँ छैन। तर म यति कुरा चाहिँ यति हेप्पी छु मेरो भित्र हृदयबाट भने मलाई पोखरा र यो रिप्रेजेन्टेटिभ सोसाइटीले होटेल प्रतिनिधि समाजले जे दियो यो मैले लाइफमा मैले विश्वको जहाँ गए पनि एकदम म अमेरिका बसौँ, जापान बसौँ, लन्डन बसौँ, कहीँ पनि पाइन्न। यो यसले दिएको मान सम्मान, यसले दिएको इज्जत होइन, र यसले सिकाएका कुराहरू, सिक्ने कुरा स्वभावैले धेरै दुःख सङ्घर्ष त गरियो, तथापि यसले दिएको मान सम्मान, यसले दिएको सिकाएका चिजहरू, यसले पढाएका पाठहरू होइन, र प्रति समाजले दिएको चिज चाहिँ यो मैले कहीँ गएर मैले पचासौँ वर्ष सङ्घर्ष गर्दा यो किसिमको आत्मसम्मान र यो किसिमको आत्मीयता, यो किसिमको चाहिँ एउटा साथीभाइबाट चाहिँ जुन मान सम्मान, साथीले दिएको चाहिँ जुन इज्जत, यो चाहिँ मैले कहीँ पनि गएर पाउन सकिनँ।
तपाईँ त जस्तो विशेष गरेर हुन्छ नि नेपाली भारतीय पर्यटकभन्दा पनि अलिकति विदेशी पर्यटकहरू होइन, अब हामीले नर्मल्ली लेक साइडमा भनौँ न गोरा बस्छन्, टुरिस्ट आउँछन् होइन, लेक साइडतिर भन्ने एउटा मान्छेको दिमागमा भइसक्यो के सोचिन्छ भने हामीले नेपाली र भारतीय पर्यटकलाई चाहिँ प्रायः टुरिस्ट भनेर अलिकति हामीले त्यो दृष्टिकोणले हेरिन्न नि त। त्यसले गर्दा तपाईँले त भनौँ न नेपाली र भारतीय भन्दा पनि अझ विदेशी पर्यटक भनौँ अन्य देशका पर्यटकहरूसँग बढी भनौँ न तपाईँको सम्बन्ध छ, अब उनीहरूसँग बढी तपाईँको कारोबार हुन्छ होइन, उनीहरूसँग तपाईँको सम्बन्ध हुन्छ। त्यो कुराले गर्दाखेरि जस्तो जति पनि आउने जस्तो विदेशी पर्यटकहरूले जस्तो हाम्रो यो पोखरा होइन, हाम्रो हस्पिटालिटी, अब हाम्रो जुन यो नेपालको बारेमा तिनीहरूले भनौँ न एउटा फिडब्याक दिँदै गर्दाखेरि होइन कस्तो दिन्छ पाउनुहुन्छ तपाईँले, कतिले कतिको रेटिङ कति पाउनुहुन्छ भनौँ न, कतिको राम्रो, कति कुरामा चाहिँ नराम्रो, यो चाहिँ राम्रो छ, यो चाहिँ नराम्रो छ भन्ने कुरा समग्रमा तपाईँले उनीहरूको कुरालाई कसरी एनालाइसिस गर्नुहुन्छ?
यसो छ, नेपाली र इन्डियन राख्दिनँ भनेर भन्दाखेरि भाइले यो किसिमको भन्नुभयो, यसको लागि धन्यवाद। तर कसो भन्छ, मैले यो बिचमा पोखरामा बसेर सङ्घर्ष गर्दै गर्दा बिचमा मैले धेरै सङ्घर्ष गरेर जापानी भाषा आफैले मैले एक जापानी भाषाको लागि एक दिन पनि स्कुल गएर सिकेको छैन। मैले जति जानेको छु जापानी भाषा, मैले के गरेँ भन्दा जुन दिन मैले पोखरा टेकेँ, पोखरा टेकेको दिन मैले के सोचेँ भन्दाखेरि मसँग दुईवटा मात्रै चुनौती थियो, do or die, कि चाहिँ पर्यटनमा बिक्नै पर्यो कि यसलाई स्किप गर्नै पर्यो होइन। अब त्यति बेला मसँग जान मेरो वाइफ थियो, मसँग ठुलो छोरी पनि जन्मिसकेका थिए 2060 61 सालमा, 61 सालमा 61 62 सालमा मेरो छोरछोरी भइसकेका थिए। कि चाहिँ मैले पर्यटन क्षेत्र एकदमै त्यति बेला देशमा एकदम चरम द्वन्द्व थियो होइन, त्यति बेला मैले चाहिँ कि टुरिज्म स्किप नै गर्नु पर्यो, अर्को बाटो रोज्नु पर्यो होइन, टुरिज्ममा भए चाहिँ केही न केही समथिङ बेटर अथवा समथिङ न्यू समथिङ डिफ्रेन्ट चाहिँ दिनुपर्छ भनेर मसँग do or die मात्रै थियो। त्यसपछि मैले धेरै सङ्घर्ष गर्ने सिलसिलामा मैले जसरी पोखरा काठमाडौँमा रहँदाखेरि इजरायली भाषा सिकेको थिएँ, पोखरामा आएपछि मैले जहाँ जुन होटलमा मैले काम गर्थेँ त्यही होटलमा मैले जापानी भाषा सिकेँ। त्यो जापानी त्यति बेलाको त्यो चले लेक साइडमा चलेको त्यो जापानिज होटल थियो क्या, त्यहाँ जापानिज आउँथे होइन। अनि त्यहाँ जापानिज आउँदाखेरि त्यहाँ जापानिजसँग मैले धेरै सङ्घर्ष के अरे सङ्गत गर्दाखेरि जापानिजले मैले भनेँ जापानिजलाई म यसो छु, मेरो बेसिक म यसैले बनाउन चाहन्छु, यसलाई के गर्नुपर्छ त भन्दाखेरि जापानिजले मलाई धेरै वर्ष उसले मलाई जापानी भाषा सिकाएर उसले साधारण जापानी भाषाका कल्चरहरू, त्यहाँका चाहिँ रहनसहन, खानपान, त्यसपछि गएर त्यो त्यहाँ व्याकरणहरू होइन, जापानिजहरूले कस्ता हुन्छन् संस्कारहरू ती सिकाएर मलाई उसले चाहिँ मलाई अझ बढी चाहिँ जापानिज भाषा र जापान देशप्रति अझ बढी इम्प्रेसन गर्यो, आकर्षित गर्यो। त्यसपछि मैले त्यो जापानी भाषालाई एकदम मिहिन ढङ्गले आफैले बडो सङ्घर्षपूर्ण ढङ्गले आफैले अध्ययन गरेँ। अध्ययन गरेर अब चाहिँ माधव लम्साल चाहिँ जापानिज गाइड हो भनेर बिक्ने आफूलाई त्यो माहौल मैले वातावरण क्रिएट गरेँ। वातावरण क्रिएट गरेपछि अनि मैले के भन्नु, म जुन दिनबाट अलि मैले जापानी भाषा बोलेर साधारण पोखरा र यसको पेरिफेरीमा जापानिज गेस्टहरूलाई यसको बारेमा जानकारी दिन सकेँ, यसको बारेमा इन्फर्मेसन दिन सकेको दिनपछि मैले अब के गर्नुपर्छ भन्दा अब म यसबाट फेरि दायाँ लागेँ बायाँ लागेँ होइन, इन्डियन पनि हात हाल्छु, नेपाली पनि हात हाल्छु, अनि इङ्ग्लिसहरू अमेरिकनहरूसँग पनि त्यसै फरेन गर्छु भने मैले जे पाएको छु त्यो पनि गुम्न सक्छ होइन। र मैले के भन्दाखेरि मैले जापानी भाषा जति सिकेँ म यसैलाई आधार मानेर यसैबाट अघि बढ्न खोजेँ भने म पोखरामा टिकुम्ला बिकुम्ला, नत्र भने चाहिँ गाह्रो छ भन्ने देखेर अनि त्यसपछि मैले जापानी भाषालाई अझै बढी निखार ल्याउने प्रयास गरेँ।
हो।
आफैले पढेँ विभिन्न जापानिजकै न्युज पनि, जापानिज डिक्सनेरीहरू, अब त्यसलाई चाहिँ विभिन्न भाषा उल्था गर्ने। अहिले जस्तो थियो गुगलको जमाना थिएन, गुगल ट्रान्सलेट थिएन होइन। अब जान्नेहरूसँग सिक्ने, यो भनेको के हो भने सिक्ने, जापानीहरूसँग सिक्ने। अब त्यो जापानी भाषा बोल्ने पोखरामा आदरणीय अग्रजहरू हुन्छ, मैले एकदमै नमन आदर सम्मान गर्नुपर्ने आदरणीय अग्रजहरू हुनुहुन्छ जापानी भाषा बोल्ने, एकदम जापानी भाषा एकदम विज्ञहरू, उहाँहरूसँग सोध्ने के हुन्छ, यसको अर्थ के हो के हो भनेर सबै कुरो उहाँहरूसँग सोधेर अनि मैले जापानिजलाई बेस बनाएर विगतमा पोखरामा लगभग 15-16 वर्षबाट एउटा व्यवसाय नै सञ्चालन गरिरहेको छु। तथापि अहिले पनि मैले चलाएको मेरो property Cherry Garden, होटेल चेरि गार्डन र Cherry Garden trek and expedition. Cherry भन्ने बित्तिकै जापानिज नाम जोडियो, जापानको एउटा फुल, त्यहाँको राष्ट्रिय फुल। र त्यहाँ आएका जापानीहरूले र समग्र विदेशीहरू आउँछन्, विदेशीहरू पनि आउँछन्, अब नेपालीहरू पनि अनलाइनबाट राम्रो मान्छ। मेरो चाहिँ के छ भन्दाखेरि मैले अब यो अहिले विषय र प्रसङ्ग पछि यसलाई अलिकति विस्तृत रूपमा अरू आगा बताउँदै जाउँला, तर अहिलेलाई भन्दाखेरि मैले जापानी मेरोमा आउँछन्, नेपालीहरू पनि आउनुहुन्छ, विदेशी इन्डियनहरू पनि आउनुहुन्छ। तथापि मैले जो ग्रुपमा भोल्युममा एकदम मेरो आफ्नो व्यवसाय पनि सानो छ, जम्मा 9-10 कोठाको होटेल हो होइन, त्यो धेरै ठुलो ग्रुप अट्दैन। र अरू कुरो चाहिँ मबाट आएका नेपाली पनि अनलाइनबाट नेपाली अनि इन्डियनहरू सबै आउनुहुन्छ। इन्डियन त्यो के अरे बुक गरेर, किन हामी एज ए व्यापारी भएपछि मैले नेपाली राख्दिनँ, इन्डियन राख्दिनँ भनेर मैले त्यो एकदमै म आफैले आफैलाई चाहिँ एकदम धिक्कार्न पर्छ, त्यस्तो भन्नु मिल्दैन। तथापि के चाहिँ हो भन्दाखेरि फाल्टु आएका ग्रुपमा आएकाहरू अब अट्दै अट्दैन, अब ठुलो ग्रुपमा खोज्छन् नेपाली इन्डियन प्रायः ठुलो बसमा ग्रुपमा आउने भएले गर्दा मेरो होटेल सानो भएले गर्दा मैले नराखेँ, त्यसरी हो मैले राख्दैन हो हुन्न, यसलाई एलाउडै छैन त्यो नभनिकन मैले के भन्दा ठिक छ दुई चारजना फ्यामिली भएर आउनुहुन्छ भने फेरि मेरो होटेलको मेरो के छ भने गुगलतिर जतासुकै सोद्धा पनि मेरो यो फ्यामिली अपरेटिङ होटेल हो, फ्यामिली रनिङ हो भनेर मैले त्यसै अपडेट गरिरहेको छु होइन, अपडेट गरिरहेको छु। त्यसले गर्दा पनि फ्यामिलीहरू आउँछ, उहाँहरूलाई मैले राख्छु, मेरो सकेको सेवा सुविधा आतिथ्यता मैले दिनुपर्ने सत्कारहरू दिइरहेको छु। र उहाँहरूले पोखराको विषयमा रेटिङ गर्ने सवालमा र पोखरालाई उहाँहरूले जुन त्यो पोखराको बारेमा उहाँले डिस्क्रिप्सन दिने सवालमा उहाँहरूले कहीँ पनि कन्जुसाइ गर्नुहुन्छ। पोखरा चाहिँ हामी यसो विश्वमा हामी अब थाइल्यान्ड पनि घुम्यौँ होइन, त्यसपछि गएर मकाउ, इन्डोनेसिया जतासुकै जति देश हामी घुम्यौँ, सिङ्गापुर होइन, त्यसपछि गएर यो साउथ एसियन, एसियन लगायत युरोप, अमेरिका जहाँ जहाँ घुम्यो पोखराको छुट्टै खालको यहाँको इन्भाइरोमेन्ट पाइयो। पोखरा आफैमा पोखरा पोखरा नै हो। अरू कुरो चाहिँ के छ भनेर भन्दाखेरि सबैले भन्ने गरेको कुरा चाहिँ पोखराको सबभन्दा सुरुवाती चरणमा जब भेट्ने बित्तिकै मान्छेले गरेको त्यो इन्ट्रोडक्सन हुन्छ नि, इन्ट्रोडक्सन र चाहिँ अन्त कहीँ पनि पाउँदैन कि त्यो चाहिँ एज ए नेपालीले अब भाइ पनि यो व्यवसाय भएले गर्दा भाइलाई पनि कतिपय कुरा थाहा छ, किन काठमाडौँबाट आएको नेपालीहरूले पनि मबाट आउने नेपालीले सर हामीलाई पोखराको बारेमा यो विशेषता लाग्छ यार, पोखरामा जाने बित्तिकै कोही मान्छेले यहाँ ढाँट्ने छल्ने नचाहिने कुरा गर्ने मान्छे ठुसठुसी गर्ने भने कि यहाँ सुरुमा जाने बित्तिकै इन्टिग्रेटेड क्या, सुरुमा चाहिँ जाने बित्तिकै गएर के अरे आफ्नो चाहिँ इन्फर्मेसन दिने होइन, म यो हो यस्तो हो आउनु बसौँ स्वागत गर्ने, जुन त्यो यहाँको स्वागत यहाँको आतिथ्यता होइन, र यहाँ गरेका यो सत्कार चाहिँ यो एकदम अमूल्य छ। यस्तो चाहिँ कहीँ पनि पाइन्न। हामी अब जहाँ काठमाडौँमा नेपालकै पनि हरेक कुना कुना गएर बसिन्छ, हरेक भेगमा गएर बसिन्छ, तर यो किसिमको आतिथ्यता चाहिँ कहीँ पनि पाइन्न। पोखरामा यो चाहिँ पोखराको चाहिँ एउटा सम्पत्ति, अमूल्य सम्पत्ति नै हो। पोखराका मान्छेहरू एकदम हँसिलो होइन, अनि त्यसपछि गएर सुरुमा आफ्नो परिचय दिने, आफ्नो कुराहरू राख्ने, कुरा सेयर गर्ने, छिट्टै मान्छेलाई चाहिँ मन जित्न सफल हुने होइन, त्यो विषयमा चाहिँ पोखरा चाहिँ अमूल्य नै छ भन्छन्। अब विदेशीले दिने रेटिङ त यहाँको यत्रो पर्यावरण, यत्रो ताल तलैया, हिमाल श्रृङ्खला पोखरामा के नै छैन र, सबै चिज छ पोखरामा। तथापि हामीले त्यही किसिमको विदेशीले जुन किसिमको इन्भाइरोमेन्ट खोज्छ त्यही किसिमको हामीले दिन सक्यो भने त पोखरा आउने भने मान्छे यहाँ फिल्म हेर्न आउने होइन, यहाँ टिभी हेर्न आउने होइन, यहाँ भने हिमाल चढ्न आउने, तालमा डुङ्गा सैर गर्न आउने, यहाँको गुफा होइन, र अब यहाँको चाहिँ भौगोलिक संरचनाहरू अध्ययनको लागि गरेर आउने हुन्। यहाँ पोखरामा आएर ए टिभी चाहिन्छ, यहाँ लग्जरी होटल, त्यो होइन। पोखरामा आउने पर्यटकहरू सिम्पल होटलमा बसेर पनि ठुल्ठुला चिजहरू, ठुल्ठुला मान्छे एकदम भिआइपी मान्छेहरू होइन, अब अलिकति त्यहाँको नि हाई लेभलका होइन टुरिस्टहरू यहाँ आएर चाहिँ सिम्पल होटलमा बसेर आफ्नो धेरै एचिभमेन्टहरू गरेको अप्सन छन्। यसलाई चाहिँ त्यस्तो धेरै विदेशीले पोखराको लागि एकदम 10 आउट अफ 10 नै छ रेटिङ चाहिँ। यहाँको त्यो डिस्क्रिप्सन र रेटिङ चाहिँ 10 आउट अफ 10 नै छ। मैले जति मेरो भोगाइमा चाहिँ अहिलेसम्म मलाई गेस्टले अब हो एकाधमा त्यस्तो हुन्छ, चामलमा यहाँ अवश्यले हुन्छ, तथापि यहाँ गेस्टहरूले पोखरामा भएन, हामी साह्रै नै ठग्यौँ, खतम भयो, पोखरामा हामीलाई त्यस्तो साह्रै नराम्रो गऱ्यो भनेर चाहिँ मैले चाहिँ पाएको छैन आजसम्म।
जस्तो छ नि तपाईँ अब भनौँ न एक हिसाबले अब होटल प्रतिनिधि समाज जुन विशेष गरेर भनौँ न अब आन्तरिक होस् अथवा बाह्य पर्यटकलाई सही गन्तव्यमा पुर्याउनको लागि अथवा सही सूचना भनेर जुन एउटा संस्था स्थापना तपाईँहरू भनौँ न अब अग्रजहरू तपाईँहरू मिलेर गर्नुभयो, त्यो बिचमा यो भनौँ लगभग 25औँ हामीले भनौँ न यो रजत जयन्ती मनाउँदै गर्दाखेरि यो बिचमा तपाईँ पटक पटक विभिन्न कार्यकालमा बसेर काम पनि गर्नुभयो। हिजो तपाईँले जुन जे सोचेर यो संस्थाको स्थापना गर्नुभएको थियो, आवश्यकता ठान्नु भएको थियो र यो 25 वर्षमा आइपुग्दाखेरि चाहिँ त्यही अनुरूप नै काम भइरहेको छ अथवा सोचेभन्दा फरक भइरहेको छ, अथवा फरक तरिकाले जुन संस्थामा आबद्ध भएका साथीहरूले सही तरिकाले काम गर्नुभएको छ कि होइन यस्तो भनेर सोचेर हामीले संस्था स्थापना गरेको, तर होइन अहिले चाहिँ यस्तो भयो भन्ने के छ तपाईँको मनमा चाहिँ?
जुन दिन मैले आधिकारिक कार्ड लेखेँ त्यसपछि म दुई पटक सदस्यमा बसेँ, दुई पटक कार्यसमिति सदस्य, दुई पटक कोषाध्यक्ष, दुई कार्यकाल कार्यसमिति सदस्य, दुई कार्यकाल कोषाध्यक्ष, दुई कार्यकाल महासचिव र अहिले अध्यक्ष बनिरहेको छु। भने लामो एक यात्रा त लामो छ नि त, लगभग 20 वर्ष भयो, 62-63 साल भनेपछि 20औँ 19, 18-19 वर्षमा त म रनिङ छु। तथापि हाम्रा अग्रज, मैले अग्रजहरू एकदम नमन गर्नु पऱ्यो, मेरो आदरणीय अग्रजहरू जसले यो संस्थाको आवश्यक छ, जसले यो संस्था चाहिन्छ, यो संस्थाले चाहिँ पोखराको पर्यटनमा केही न केही चाहिँ योगदान दिन सक्छ भनेर जसले यो संस्थाको परिकल्पना गर्नुभयो उहाँहरूप्रति मैले एकदमै नमन, म एकदमै मैले नमन भन्नुपर्छ, नमस्कार गर्नैपर्छ। किन भन्दा उहाँहरूले, हाम्रो अग्रजहरूले यो संस्था त्यो बेलामा त्यति डाइनामिक तरिकाले यो संस्था सोधिदिनु भएको थिएन भने आज हामी जस्ता युवा पिँढीहरू पोखरामा रहन सकिन्थ्यो या सकिन्थेन। पोखराकोमा यो पोखराको पर्यटन व्यवसायी भनेर बस्न, छाती फुलाएर म पनि पोखराको पर्यटन व्यवसायी हो भनेर बस्न पाइन्थ्यो पाइन्थेन, भन्न पाइन्थ्यो पाइन्थेन, त्यो एकदमै पाटो गौण छ है। किन भन्दा हाम्रा अग्रजले जुन किसिमको इच्छा, अपेक्षा र आशय राखेर यो संस्था गर्नुभयो, उहाँहरूले त एकदमै राम्रो गर्नुभएको छ। किनभने यो संस्था मात्रै मैले अहिले पछिल्लो समय अस्ति मात्रै मेरो यो संस्थापक अध्यक्ष आदरणीय दाईलाई मैले नमस्कार भन्न चाहेँ। हाम्रो संस्थापक अध्यक्ष यामप्रसाद गुरुङ होइन, यामप्रसाद गुरुङ उहाँ लमजुङको हुन्छ। उहाँले त्यो अवस्थामा 2057 सालमा कति हन्डर ठक्कर खाएर उहाँहरूको टिमले संस्थापकमा मैले दाईको मात्रै नाम लिएँ, उहाँ किन स्वभावैले उहाँ संस्थापक अध्यक्ष भएर मैले दाईको नाम लिएँ, मैले नाम लिनुपर्ने हाम्रो भीमप्रसाद पराजुली दाई, उहाँलाई पनि नमस्कार भने, तिलक दाई लगायतको हरिकुमार दाईहरू, उहाँ धेरै आदरणीय अग्रजहरू, उहाँहरूले त्यो बेलामा यो संस्थाको आवश्यक छ भनेर नखोलिदिएको भए त आज अहिले तत्काल प्रतिनिधि समाजमा हामी 90 प्लसमा हामी सदस्यहरू छौँ। कुनै बेला हामी यसमा 161 पनि थियौँ यो प्रतिनिधि समाजमा आबद्ध।
हो।
अहिले पनि आजको दिनमा 2082 सालमा 90 प्लस जहाँसम्म लाग्छ, 90 प्लस त्यहाँ कतिले काम गर्न गएका छन् कति नगएका छन्, तथापि 90 प्लस चाहिँ हाम्रो संस्थामा आजको दिनमा पनि छन् अपरेटिङ भएका। अनि यत्रो यो युवा शक्ति त बाहिर जाने रहेछ नि त, युवा शक्ति त अथवा यो टुरिज्म क्षेत्र नभएर यहाँबाट बाहिर जान्थ्यो। यहाँ चाहिँ दुईवटा कुरा हुन्छ क्या, सरकार भन्छ युवा शक्ति देशमै राख्नुपर्छ, विभिन्न स्वरोजगारमूलक कार्यक्रम देशमै लिएर आएर सरकारले त यत्रो यहाँ त राज्यको ढुकुटी त यहाँ त अर्बौँ ढुकुटी त युवा स्वरोजगारमा त गएको छ नि, त त्यो कहाँ गएको छ थाहा छैन। यहाँ कसै पनि हाम्रो प्रतिनिधि समाजमा भएका साथी कसैले पाएको छैनन् कि लिएका पनि छैनन्। सरकार भन्छ युवालाई देशमै लाउनु पर्यो, युवा देशको युवा शक्ति मेरुदण्ड हो, युवा शक्ति देशको मेरुदण्ड हो, यो मेरुदण्डलाई यहीँ युटिलाइज गर्न सक्यो भने देश कायापलट हुन्छ भने सरकारको त्यो नीति छ। तर यहाँ चाहिँ के छ भन्दा युवाहरू बाहिर जाने छ, यहाँ ठ्याक्कै कुरा चेन्ज भइरहेको क्या, सरकारको एउटा नीति नियम र यहाँ देशमा भइरहेको वर्तमान अवस्था चाहिँ एकदम एकदम यो एक अर्कामा परिपूरक छैन क्या। तथापि प्रतिनिधि समाज मात्रै एउटा यस्तो संस्था हो जसले चाहिँ युवाहरूलाई देशमै आएर के गर्नु पर्यो भन्दा अब अन्त तपाईँको के छ, हाम्रो सिस्टम त्यति धेरै त्यो एकदमै यहाँ प्रतिनिधि समाजमा आबद्ध हुन त्यस्तो धेरै ठुलो त्यहाँ ऊ पनि छैन, त्यस्तो केही पनि छैन, त्यस्तो ए यो गर्नुपर्ने ऊ गर्नुपर्ने के छैन। साधारण चाहिँ एउटा यो संस्थाले स्थापना कालदेखि हालसम्म एउटा चाहिँ आफ्नो अवलम्बन गरेको क्राइटेरिया के हुनु पऱ्यो भन्दा तत्कालीन अवस्था हाम्रो एसएलसी पास थियो, एसएलसी पास हुनुपर्ने, कुनै पनि भाषामा दक्ष हुनु पऱ्यो, त्यसपछि गएर नेपाली नागरिक हुनु पऱ्यो, अथवा ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो र उमेर ओभर 20 हुनु पऱ्यो होइन। त्यो भएपछि संस्था आबद्ध भयो, संस्था आबद्ध भयो, संस्था आबद्ध भएपछि संस्थाले के गर्छ भन्दाखेरि संस्थाले त्यति गरेपछि संस्थाले के गर्छ, एउटा वर्षको 2-3 वर्ष अथवा 3-4 वर्षमा एउटा संस्थाको आफ्नो एउटा रेगुलर कार्यक्रम अनुसार प्रत्येक 2-3 वर्ष 3-4 वर्षमा एउटा ट्रेनिङ लिन्छ। नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्छ, होटेल सङ्घ, नेपाल पर्यटन बोर्ड, विभिन्न सङ्घ संस्था सिटिभिटी लगायतसँग सहकार्य गरेर साथीहरूले संस्थाले तालिम दिन्छ, जुन हामीले अस्ति पनि गऱ्यौँ, अस्ति भर्खर जेठमा चैतमा पनि गऱ्यौँ है।
सिटिइभिटी।
त्यही किसिमको तालिम गरेपछि त्यो गरेको तालिमको सर्टिफिकेट पनि ल्याऊ र आफ्नो व्यक्तिगत फर्मल बायोडाटाहरू होइन, डकुमेन्ट्सहरू के के छन् ती सबै लिएर आएर संस्थामा आबद्ध हुनु पऱ्यो र वर्ल्डको टुरिज्म नर्म्स के हो त नि? टुरिज्ममा काम गर्दा टुरिज्मको चाहिँ नर्म्स के हो त नि? एउटा साधारणतया टुरिज्म नर्म्स बोकेका साथीहरूलाई संस्थाले काम गर्न अथोरिटी दिन्छ र ती साथीहरूले गएर काम गर्ने सिलसिलामा अब हामी यसो गर्नुपर्छ है भनेर भनिन्छ। अब साथीहरूले काम गर्ने सिलसिलामा दायाँ बायाँ गऱ्यो भने संस्थाको आफ्नै नीति नियम छ, विधि विधान छ, बोलाउँछ संस्थाले कारवाही गर्छ, तपाईँले यो गरेको गलत हो, यस्तो गर्न पाइन्न। किन भन्दा यो भनेको पोखराको पेरिफेरी र पोखराको सिङ्गो विश्वको टुरिज्मलाई निहाल्दाखेरि तपाईँले गरेको गतिविधि यो खराब छ, यो खराब, यो तपाईँले टुरिज्मको नर्म्सभन्दा बाहिर गएर तपाईँले गरेको गतिविधि खराब भएपछि तपाईँले काम गर्ने चाहिँ संस्थाले अथोरिटी दिन सक्दैन, एकदम सरी भनेर त्यस्तो हामीले परार पनि दुई तिनजना साथीहरूको कार्ड रोक्यो। यही कार्यकालमा अहिले मै आएपछि एक दुईजना साथीहरू हामीले के अरे जुन चाहिँ प्रतिनिधि समाजले काम गर्न दिएको आधिकारिक त्यो पनि खोसिया छ, त्यो नदिएको पनि उदाहरणहरू छन्। ती भाइ साथीको नाम नलिएको यो मिडियामा आएर होइन। तथापि के भन्दा एउटा टुरिज्मको नर्म्स बोक्न पऱ्यो र संस्थाले कहाँ कहाँ भनेको छ ती कुराहरू गर्नु पऱ्यो। संस्था फेरि संस्था पोखरामा यहाँ धेरै संस्था छन्, धेरै संस्थाहरू पुरानो छन्। यो संस्था पनि 2057 सालको पोखराको, यसको दर्ता नम्बर पनि 828 हो, जुन चाहिँ धेरै अगाडि हो क्या, त्यो धेरै अगाडि हो। यो त कमै संस्था दर्ता भयो त्यो बेला त होइन र।
कमै संस्था दर्ता भएको थिए।
2057 सालको भदौमा दर्ता भएको छ यो संस्था त, हाम्रो दर्ता नम्बर 828 छ होइन। त्यति बेला पोखरामा दर्ता भएका संस्था कमै थिए टुरिज्म सेक्टरमा के होइन। तथापि अहिले आएका संस्थाहरू उहाँहरू सबै राम्रो, सबै संस्थाले आफ्नै टुरिज्मको विषयमा आफ्नो एउटा कार्यशैली, एउटा आफ्नो कार्यक्षेत्र बनाएर काम गरिराख्नु भएको छ, गरिरहेका छौँ। र सबैको मूल मन्त्र के भन्दा पोखरा र समग्र देशको टुरिज्म व्यवसायमा राम्रो होस्, एउटा टेवा पुर्याउने होइन, टुरिज्म क्षेत्रमा भएका विकृति विसङ्गतिलाई निर्मूल गर्ने र सभ्य समाज र स्वस्थ टुरिज्म प्रतिस्पर्धा, त्यही हो हाम्रो मेन मूल्य, जुन त्यही मूल्य मान्यता पनि त्यही हो हाम्रो, हामीले गरिरहेको पनि त्यही हो।
जस्तो हाम्रो होटल प्रतिनिधि समाज जुन संस्थामा आबद्ध भएका साथीहरू हुनुहुन्छ एउटा होटल प्रतिनिधिको रूपमा, र जस्तो हाम्रो एउटा होटल एसोसिएसन हान होटल सङ्घ भनेर जस्तो हाम्रो यो लेक साइडमा छ, र विशेष गरेर होटल सङ्घमा आबद्ध हुने भनेको होटल सञ्चालकहरू होइन, विभिन्न खालका होटल सञ्चालकहरू हुनुहुन्छ।
हजुर।
र जस्तो होटल प्रतिनिधि समाजले होटल सङ्घलाई एउटा अभिभावकको रूपमा हेर्छ होइन, भने जस्तो यो लेक साइडमा नै उही र उस्तै प्रकृति बोकेका, उस्तै उद्देश्य बोकेका, जस्तो यो पछिल्लो समय लगभग 55-60वटा होटल मिलेर एउटा लेक साइड होटलियर्स क्लब भन्ने एउटा स्थापना भएको रहेछ।
हो, मजाले हो, हो क्लब पनि हो,
यो विषयमा तपाईँ कतिको जानकारी हुनुहुन्छ कि हुनुहुँदैन? र जस्तो यही ठाउँमा यही लेक साइडमा नै उही प्रकृति भनौँ न उही प्रकृतिका व्यवसाय, होटल व्यवसाय, उद्देश्य एउटै होइन, लगभग भोलिको गन्तव्य पनि एउटै हुन सक्ला।
हो, एउटै हो, एउटै एकदम अभियसली
यसरी दुईवटा एउटा संस्था हुँदा हुँदै अर्को संस्था स्थापना हुनु, भोलि जस्तो एउटा होटल प्रतिनिधि समाज भनेर होटलका प्रतिनिधि साथीहरू होइन, जस्तै अर्को संस्था स्थापना भयो भने त तपाईँहरूले गर्ने काम चाहिँ अलिकति पुगेको रहन्छ, तपाईँहरूको आवश्यकताभन्दा अझै अर्को आवश्यकता महसुस भएरै त अर्को संस्था जन्मने त हो नि त्यही ठाउँमा।
हो, मजाले मजाले हो हो हो।
भने होटल एसोसिएसन हुँदा हुँदै अर्को होटलियर्स क्लब भनेर जस्तो लेक साइडमा स्थापना भएको कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो हुनु ठिक हो या होइन? अथवा होटल एसोसिएसनले लेक साइडमा होटल चलाइरहेका जति पनि होटल सञ्चालकहरू छन् सबैलाई कभर गर्न सक्यो या सकेन?
यस्तो छ यसमा अब होटल सङ्घ अघि नै
किनभने हाम्रो यो होटल प्रति समाजले होटल सङ्घलाई एउटा अभिभावक ठान्ने भएको कारणले गर्दा चाहिँ मैले तपाईँलाई यो प्रश्न सोधेँ।
मजाले हो हो होइन एकदम ठिक हो। किन भन्दाखेरि आजको दिनमा म पनि जुन दिनबाट मैले व्यवसाय सञ्चालन गरेँ त्यही दिनदेखि म होटल सङ्घ हानमा, अहिलेको वर्तमान त्यो बेलाको होटल के अरे के थियो पहिला, अहिले होटल सङ्घ हानमा आबद्ध छु र हानको अध्यक्ष पनि यही संस्थाको प्रतिनिधि समाजबाटै रिप्रेजेन्ट गरेर यहीँको अध्यक्ष भएर दुई कार्यकाल उहाँ पनि यही संस्थामा अध्यक्ष भएर अहिले हानको नेतृत्व गर्दै हुनुहुन्छ। तथापि यसको के छ भन्दाखेरि हाम्रो बुझाइ र समग्र पोखरामा भएका पर्यटन व्यवसायी सङ्घ संस्था र साथीहरूको बुझाइ के थियो भन्दाखेरि पहिला चाहिँ होटल सङ्घ साहुहरूको संस्था है, होटल साहुहरूको संस्था होटल सङ्घ, र प्रतिनिधि समाज चाहिँ के भन्दा त्यसमा काम गर्ने इम्प्लोइहरू अथवा त्यसबाट रिप्रेजेन्ट गर्नेहरू, प्रतिनिधि ती संस्थाको रिप्रेजेन्ट गर्नेहरू।
प्रतिनिधिहरू, होटल प्रति
जस्तै मेरो होटलको होटल चेरी गार्डनको रिप्रेजेन्ट को भन्दा त मै हो होइन र। म होटलभित्र बस्दा त म होटल साहु नै होला, म्यानेजरै होला, जे सुकै भनौँला। उन त एउटा भाडाको होटल चलाएर बसिरहेको छ लेक साइडमा। म होटलमा बस्दा म ओनर म्यानेजर जे भने पनि भनौँला। तथापि म बस पार गएपछि म चाहिँ के एकदम स्पष्ट, म चाहिँ के म बस पार यो ड्रेस लगाएर गएँ भने म गाइड हो। म गाइड भन्न रुच किन हिचकिचाहट के, मेरो पेसै त्यही हो त, म गाइड नै हो। मैले गाइडै गरेर मान्छे ल्याउँछु, मैले गाइड भनेर किन युज गर्ने, म रिप्रेजेन्ट नै हो कि मैले मेरो चेरी गार्डनको मैले रिप्रेजेन्ट गरिरहेको छु, म के अरे गाइड नै हो। होटलसँग हाम्रो अभिन्न अङ्ग, हाम्रो के अरे अभिभावकीय संस्था, होटल संस्था तत्कालीन अवस्थामा त्यो थियो। तर अहिले चाहिँ के छ भन्दाखेरि होटल सङ्घसँग हाम्रो सहकार्य, सदा सहायता र गर्ने के अरे मूल्य मान्यताहरू गर्ने कार्यक्रमहरू धेरै कुराहरू मिल्दोजुल्दो नै छन्। अझै पनि हामीले के भन्छौँ भने होटेल रिप्रेजेन्टेटिभ सोसाइटीमा आउनलाई तपाईँको सरकारी डकुमेन्टहरू सबैतिरको दर्ता सकेर लास्ट होटल सङ्घबाट सर्टिफिकेट लिएर आउनुहोस्, अनि मात्रै प्रतिनिधि समाजबाट कार्ड लैजानुहोस्। त्यो हाम्रो हिजो स्थापना कालदेखि नै हो, होइन?
त्यतिसम्म मान्नुहुन्छ?
होइन, एकदम एकदम मानिन्छ। होटल सङ्घ त हाम्रो अभिन्न अङ्ग मान्नै पर्छ। होटल सङ्घ त किन भन्दा होटल सङ्घले पनि आजको दिनसम्म अब प्रतिनिधि समाजलाई त्यति धेरै उहाँले पनि एउटा आफ्नै भाइ साथी संस्था, छोरा भतिजाको संस्थाको रूपमा अथवा भाइ साथीको संस्थाको रूपमा उहाँले हेर्नुहुन्छ। र हामीले पनि सकेसम्म चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँहरू प्रतिनिधि समाजमा आउँदै गर्दा होटल रिप्रेजेन्टेटिभ के अरे होटल सङ्घमा पनि दर्ता भएर त्यहाँबाट पनि एउटा चाहिँ त्यहाँ होटल सङ्घमा दर्ता भएको लिएर आउनुभयो भने चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ काम गर्ने तरिका भनेर त्यसरी गइरहेछौँ। र उहाँहरूको होटल सङ्घले गर्ने कुराहरू आफ्नै होटल सङ्घ आफ्नै वेमा आफ्नै एउटा काम कारबाही आफ्नै वार्षिक क्यालेन्डर अनुसार उहाँहरू पनि यही पोखराकै समग्र पोखराकै पर्यटन प्रवर्धन र पोखराकै पर्यटन स्थायित्वको लागि उहाँहरू होटल सङ्घबाट लागिरहनु भएको छ। भोलि म पनि होटल सङ्घमा जानेवाला नै छु, जाउँला पनि होइन, हामी पनि हुन सकिन्छ, त्यो होटल सङ्घ पनि हामीहरूकै संस्था हो। र अहिले मैले प्रतिनिधि समाजको नेतृत्व गर्दै गर्दा प्रतिनिधि समाजको आफ्नै अब स्थापना कालदेखि हालसम्मको आफ्नो वार्षिक क्यालेन्डरहरू होइन, स्थापना कालदेखि जे जे गर्दै आयो संस्थाले हिजो स्थापना कालदेखि त्यसैलाई फलोअप गरेर सकिन्छ भने केही नयाँ कार्यक्रम लिएर आउँ, केही कार्यक्रम नयाँ जोडेर यसलाई अलिकति एक स्टेप अगाडि बढाउँ भन्ने हो। तथापि हामी होटल सङ्घ बिना हामी लङ्गडो अपाङ्ग नै भइन्छ। होटल सङ्घ त हाम्रो अभिन्न अङ्ग, होटल सङ्घ त हामीलाई एकदमै चाहिन्छ, हाम्रो अभिभावकीय संस्था हो। र अब अहिले पछिल्लो समय खोलेको होटलियर्स क्लबप्रति पनि म चाहिँ एकदमै सकारात्मक छु। किन भन्दाखेरि त्यहाँ होटलियर्स क्लब किनभने यहाँ 21औँ शताब्दीमा आजको जमानामा कसैले कसैलाई तैँले यो संस्था किन खोलिस्, के भयो यसको औचित्य के भनेर अब साथीभाइको रूपमा पर्सनल रूपमा कसैलाई सोध्न पाइएला, तर संस्थागत रूपमा र एउटा कानुनी हिसाबले त होटल सङ्घ हिजो होटल प्रतिनिधि समाज जुन उद्देश्य लिएर खोल्नुभयो, होटल सङ्घ जुन उद्देश्य लिएर खोल्यो र आज होटलियर्स क्लब पनि त्यही किसिमले आयो होला। उहाँहरूलाई पनि त्यो साथीहरू चाहिँ होटल क्लब पनि आवश्यक छ है, आवश्यक देखियो, होटल सङ्घ छँदैछ, होटल प्रतिनिधि समाज छँदैछ, तर होटलियर्स क्लब पनि आवश्यक देखियो भनेर उहाँहरूलाई आवश्यक लाग्यो खोल्नुभयो। तथापि भोलि म पनि जान सक्छु, यो मान्छे आउन पाउने, यो मान्छे आउन नपाउने त्यहाँ पनि छैन। फेरि होटल सङ्घ होटलियर्स क्लबको अध्यक्षसँग मेरो फोनमा कुराहरू बस्ने भाइ साथीको रूपले बस्ने चिया कफी खाने अब होइन कतिपय विषयमा सहकार्य गर्ने विषयमा आखिर होटलियर्स क्लबको अध्यक्ष, होटल सङ्घको अध्यक्ष, होटल प्रतिनिधि समाजको अध्यक्ष, तिनटै अध्यक्षहरूको साझा धारणा के छ भन्दा समग्र पोखराको पर्यटन यो पर्यटनमा भएका विकृति विसङ्गति हटाउँ, स्वच्छ प्रतिस्पर्धात्मक व्यवसाय निर्माण गर्ने र स्वच्छ प्रतिस्पर्धात्मक रूपले व्यवसाय चलाउने, त्यही होइन र, त्यही नै हो।
हो।
त्यो भएपछि अब होटल क्लब आउँदैमा त्यस्तो पहाडै खस्ने, जमिन भाँसिने, फेवाताल सुकेरै जाने त्यस्तो मैले केही पनि जानेको छैन। किनभने यो आवश्यक उहाँ साथीहरूले आवश्यक देख्नुभयो, उहाँहरूले खोज्नुभयो, भोलि म पनि त्यहाँ जान सक्छु, उहाँहरू पनि प्रतिनिधि समाजमा आउन सक्नुहुन्छ र हामी सबैले फेरि उहाँहरूको पनि अभिभावकीय संस्था चाहिँ होटल सङ्घ हो। यसमा त अन्यथा कुनै दुई मत पनि छैन, दुई कुरै पनि छैन। र होटल क्लबले हामीमाथि तपाईँहरू हामी प्रतिस्पर्धी संस्था हो त्यस्तो भन्नुभएको पनि छैन होइन। उहाँहरूको कार्यक्रममा हाम्रा पनि कार्यक्रम हुन्, हाम्रा कार्यक्रम उहाँहरूको पनि कार्यक्रम हुन् होला। उहाँहरूको छुट्टै आफ्नो तरिकाले उहाँहरूले अब जुन स्थापना गर्दाखेरि यो यो क्राइटेरियामा यो यो बेसमेन्टमा बसेर हाम्रो संस्था रनिङ गर्ने भनेर उहाँहरूले सोध्नु भएको होला। प्रतिनिधि समाजको त छर्लङ्गै छ, होटल सङ्घको पनि छर्लङ्गै छ लगभग। फेरि होटल क्लबको पनि यही प्रतिनिधि के अरे पर्यटकीय सङ्घ संस्था र पर्यटकीय पोखरामा आउने पर्यटकहरू स्वच्छ प्रतिस्पर्धात्मक पर्यटक व्यवसाय निर्माण गर्ने र पर्यटकलाई चाहिँ यहाँको पर्यटक व्यवसायलाई अलिकति सुरक्षित मर्यादित बनाउने त्यही नै त होला, अरू केही नै होला त्यस्तो। त्यो भएरले गर्दा ठिक छ, राम्रो छ। उहाँहरू साथीहरूले खोल्नुभएको त्यो हाम्रो पनि संस्था हो, हामी पनि जान सकिन्छ भोलि होइन। बसेर सहकार्य गर्ने कुरा नि भइरहेछ। यो चाहिँ यसको चाहिँ अन्ततोगत्वा हामी बसेर तिनटै संस्था बसेर एउटा चाहिँ साझा धारणा बनाएर अघि बढ्न सकिन्छ, अथवा होटल सङ्घलाई अभिभावक संस्था मागेर उहाँहरूसँग मार्गदर्शन लिएर उहाँहरूको मार्गदर्शन मार्फत हामी अघि बढ्न पनि सकिन्छ भन्ने किसिमको कुरा पनि भइरहेछ। ठिक छ, यसलाई नराम्रो राख्न।
जस्तो हाम्रै जस्तो छ नि, अब हाम्रो यो पर्यटन क्षेत्रमा भनौँ न एक हिसाबले धेरै समस्याहरू छन्, अनगिन्ती समस्या छन् कि भनेरै साध्य छैन होइन।
छन् छन्
तर हिजोको दिनभन्दा आज धेरै सुधार भएका पनि छन् होइन।
छन्
र तपाईँको विचारमा भनौँ न एक हिसाबले अहिलेको मुख्य मुख्य समस्याहरू जस्तो हाम्रो होटल व्यवसायहरू, विशेष गरेर हाम्रा होटल व्यवसायहरूको समस्या चाहिँ बुँदागत रूपमा भन्नुपर्दाखेरि मेन मेन समस्याहरू चाहिँ यो समस्याहरू छन्, यो समस्या चाहिँ सम्बन्धित निकायले अथवा भनौँ न सरकारले समाधान गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ बुँदागत रूपमा एउटा दुईवटा जुन समस्याहरू मुख्य गरेर। लेक साइडमा यति धेरै होटलहरू छन्, रेस्टुरेन्टहरू छन् अथवा पर्यटनसँग आबद्ध भनौँ न व्यवसायहरू, धेरै प्रकारका व्यवसायहरू छन्।
हो छन् छन्
विशेष गरेर भनौँ न होटलमा जस्तो एउटा पानीको होइन, एउटा खानेपानी होस् अथवा हामीले भनौँ न एउटा 50, 60, 70, 80वटा कोठा भएका होटलहरू होइन, अथवा 6वटा कोठा भएकै होटलहरूमा खास बाथरुममा अथवा भनौँ न आउने पानी चाहिँ कुन भनौँ वेबाट आउने त, अथवा कुन पानीलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सकिन्छ, अथवा होटललाई आउने पानी चाहिँ कस्तो खालको आउँछ, कति बेला आउँछ होइन, कति मात्राको पानीले चाहिँ हामीले व्यवसाय गर्न सकिन्छ भन्ने एउटा स्पष्ट धारणा सरकारको छ जस्तो मलाई लाग्दैन कि।
हो
जस्तो अब एउटा खानेपानी भनेर आउँछ, खानेपानीले नै सबै होटलको भनौँ न पानीको आपूर्ति हुन्छ जस्तो मलाई लाग्दैन। एउटा मेन एउटा खानेपानीको समस्या छ। अब बिजुली तपाईँको पटक पटक काटेको हुन्छ, भोल्टेज पुग्दैन होइन, लो भोल्टेजले गर्दा कति समस्याहरू भइरहेको हुन्छ होइन, एउटा उचित नालीको व्यवस्थाहरू छैन होइन, यी धेरै यावत कुराहरू छन् कि।
छ बोलेको हुँदैन मजाले।
जस्तो अब पर्यटकको बसाइँ लम्ब्याउने, पर्यटकको बसाइँ त लम्ब्याउने, तर हिजो 10 वर्ष पहिला जुन पर्यटकीय गन्तव्य थियो पोखरामा, सीमित गनेर हातको औँला भाँचेर गनिने जति पर्यटकीय गन्तव्य थिए, हिजो 10 वर्ष पहिला जति थिए र 10 वर्ष पहिला जस्तो हालतमा थिए, आज पनि उस्तै हालतमा र उत्तिकै मात्रामा छन्।
त्यो
एउटा दुईवटा अहिले सारङकोट पुम्दीकोटहरू केही फरक तरिकाले चाहिँ भनौँ न त्यहाँ अब मेन्टेनेन्स भइरह होइन, पुनर्निर्माण भइसकेको।
थपिए, केही थपिएका छन्।
यी यावत समस्याहरूको बिच एउटा दुईवटा समस्याहरू तपाईँलाई लागेको भन्नु न।
यो यस्तो अब भन्नुपर्ने कुराहरू धेरै छन्। अस्ति के भयो भन्दाखेरि एकजना हाम्रै साथीहरूले पनि दाइ यो एकदमै दाइ भन्दा नि उहाँले अध्यक्षज्यू नमस्कार भन्नुभयो, नमस्कार भने यो साह्रै बिजोग भयो यार लेक साइडमा भन्न चाहिँ तपाईँ हामी पर्यटन व्यवसाय भनेर भन्ने होइन, तर सेकेन्ड सेकेन्डमा बत्ती जाने, आउने टुङ्गो नहुने होइन, पानी आउने के अरे 3 घन्टा मिनिमम पानी आउँछ दिन बिराएर भन्ने त्यो किसिमको समाज के अरे म्यासेज हामीले पाउने, पानी 10 मिनट आउने पानी नआइदिने, अहिले धमिलो पानी धमिलो पानी अब आउँछ त्यही हो।
अब अहिले त धमिलो पानी हो, खानेपानीको नाममा धमिलो पानी।
अब छन त यहाँ पोखराको खानेपानीको लागि अब जाइका जापान सरकारको यो सङ्घ संस्थाहरूमध्ये विदेश जुन पनि मुलुकमा सहयोग गर्ने पहिलो नम्बर आउने जाइकाले अहिले पोखरामा अलिकति यो अन्तर्राष्ट्रिय स्तरको उच्च गुणस्तरयुक्त खानेपानी वितरण गर्ने भनेर जाइकाले विभिन्न प्रोजेक्ट मार्फत लिएर आएर कार्यक्रमहरू गरिरहेछ, त्यो पानी सप्लाई पनि भइरहेछ। तथापि जाइकाले प्रोजेक्ट ल्याउँछ 8-10 वर्षको लागि के अरे त्यो जुन 8-10 वर्षको त्यहाँको जनघनत्वलाई समेटेर ल्याउँछ, तर पोखरामा अहिले दिनानुदिन दुई गुणा रात चौगुना यहाँ चाहिँ जनघनत्व थपिरहेछ। त्यो अलिकति नमिले हो कि उता 10 वर्षको लागि बनाएर लिएर आएको एउटा त्यो जुन त्यो डिजाइन त्यहाँको जुन त्यो एउटा मेकानिजम योजना होइन, यहाँ 2 वर्षमा चाहिँ त्यति त्यो किसिमले जनघनत्व यहाँ दिनानुदिन मान्छे त बढिरहेछन् है।
योजना।
सबैले पानी जोडेपछि के घर बनाएपछि पानी चाहियो, पानी र बत्ती भारत चाहियो, त्यो भएर नपुगे पनि होला। एउटा कुरो चाहिँ अब अलिकति यो डिस्ट्रिब्युट गर्ने सिलसिलामा हुन त हामीभन्दा ठुल्ठुला निकायले अब खानेपानी त्यो एउटा विज्ञ नेपाल सरकारको एउटा विज्ञ संस्था होइन, खानेपानीले गरेको ठाउँमा अब हामीले यो भएन ऊ भएन भन्ने, तथापि हामी एउटा उपभोक्ता हिसाबले हामीले भन्न चाहिँ पाइन्छ तपाईँहरूले भनेको कुरा खानेपानी चाहिँ हामीले एउटा व्यवसाय लेक साइड, फेरि हामीले लेक साइड मात्रै पानी चाहिन्छ, लेक साइडको व्यवसायलाई मात्रै धान्नुपर्छ भने समग्र जसले घर बनाएर बस्छ, जसले चाहिँ ट्याक्स तिरेर धारा जोड्छ उसले पानी पाउनुपर्छ, त्यो चाहिँ स्पष्ट हो। तथापि किन भन्दा लेक साइडको व्यवसायमा त मिटर जोडिएछ, मिटर अनुसार पानी जाने भएपछि एउटा घरलाई चाहिने पानीले त लेक साइडको एउटा होटेल अपरेटिङ गर्नु त नपुग्ला। त्यो भएपछि लेक साइडको लागि छुट्टै छुट्टै चेम्बर बनाएर हो कि अथवा चाहिँ कुनै छुट्टै एउटा के अरे ट्याङ्की नै बनाएर हो कि होइन, छुट्टै पाइपलाइन लिएर आउने हो कि, यो पर्यटन व्यवसायलाई त सरकारले पनि जति पनि सरकारले लिएको ट्याक्स भ्याट जति जुनसुकै यो दायराबाट सरकारले लिएछ हामीले तिर्छौँ।
छुट्टै पाइपलाइन
अब वडा तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, दुनियाँ मानहरू तिर्नु, दुनियाँ छ नि त हामीले तिरिन्छ नि, तिर्नु पर्यो।
5-6 ठाउँ तिर्नु पर्यो।
त्यो तिरे अनुसार त सरकारले ए बाबा एटलिस्ट पर्यटकीय सङ्घ संस्था पर्यटकमा व्यवसायमा आबद्ध भएका व्यवसायीहरूलाई त केही न केही सहुलियत त दिनुपर्ने होला नि त। अथवा ल है लेक साइडको क्षेत्रमा चाहिँ दिन बिराएर पानी रातभरि रातभरि आउँछ होइन र, अथवा दिनभरि दिनभरि आउँछ, आज यो ठाउँमा आउँछ यो ठाउँमा आउँछ, त्यो किसिमले भनेर पानी र बत्ती पनि एउटा छुट्टै ट्रान्सफर्मर राख्ने हो कि कसरी हो, अथवा चाहिँ एउटा कुनै एउटा छुट्टै सेक्टरबाट लिएर आएर यो पर्यटन व्यवसायलाई होटेल विशेष गरी व्यवसायीहरूलाई चाहिँ छुट्टै व्यवसाय बत्ती दिने भन्ने त्यो किसिमको सरकारले अब इन्टरनेटको कुरा भयो, त्यसपछि बत्ती पानीको विषयमा यी साधारण आधारभूत कुराहरूमा सरकारले अलिकति ध्यान दिएर व्यवसायीहरूले गर्दाखेरि आखिर व्यवसाय चलेन सरकारले ट्याक्स पाउने हो होइन। व्यवसाय भन्न चाहिँ लेक साइडलाई 24 आवर चाहिँ टुरिज्म एरिया भएर 24 आवर भन्ने अनि काम गरिरहेको हुन्छ, कतिपय विषयमा पानी तानिरहेको हुन्छ, झ्याप्प मोटर गइदिन्छ, बत्ती गइदिन्छ, पानी स्टप हो।
होइन र? अब चाहिँ गेस्ट आएर मजाले बसिरहेको हुन्छ, अहिले गर्मी छ, मजाले फ्यान लाएर एसी लाएर बसिरहेको हुन्छ, झ्याप्प बत्ती गइन्छ सबैको के अरे इन्भर्टर। अब अहिले भन्न चाहिँ 24 घन्टा बत्ती आउँछ, ए के अरे जेनेरेटर छैन भनिन्छ, सबै कहाँ नहोला पनि जेनेरेटर जान्छ, जाऊ आऊ पत्तै हुन्न, जाने पनि टुङ्गो हुन्न, आउने टुङ्गो हुन्न होइन।
तर दिनमा 5-6 पटक लाइन जान्छ।
यो भएले गर्दा केही न केही लेक साइडको यो लेक साइड नभनिकन समग्र व्यवसायीहरूलाई चाहिँ विशेष गरी पर्यटन व्यवसाय भने अत्यन्तै फेरि देशको मेन देशको जिडिपी पनि धेरै डिपेन्ड चाहिँ टुरिज्ममै भएले गर्दा होइन। अब यसको म्याक्सिमम् जिडिपी डिपेन्ड टुरिज्ममा डिपेन्ड भएले गर्दा सरकारले पनि त केही न केही सहुलियत र केही न केही अरू व्यवसायीलाई भन्दा पनि फेरि अरू व्यवसायलाई दिनै हुन्न भन्नु खोजेको चाहिँ होइन, अरू व्यवसायलाई भन्दा टुरिज्म व्यवसाय चाहिँ अलिक सेन्सिटिभ पनि भएले गर्दा अरू व्यवसाय भने दिनभरि मात्रै रनिङ हुने हुन्, टुरिज्म व्यवसाय चाहिँ विशेष गरी रातिमा हुन्छ। यत्र यहाँ रेस्टुरेन्टहरू छन्, डान्स रेस्टुरेन्टहरू छन्, क्लबहरू छन्, बारहरू, आखिर ती त यही पोखरेली जनताको लागि मात्रै, आन्तरिक पर्यटक मात्रै, त्यहाँ त सब पर्यटकको लागि हो नि त। त्यो त पोखरा आउने मान्छे के अरे सबै सरकारी कामकाजको लागि मात्रै आएको हुन्न नि त। आइसकेपछि पोखरा घुमौँ भन्ने हुन्छ, तालमा जुङ्गा सैर गर्न मन हुन्छ, बेलुका यसो नाइट लाइफ अथवा चाहिँ पोखरामा यसो बारतिर जाउँ, रेस्टुरेन्टतिर जाउँ, खाइपी गरौँ होइन, दोहोरीतिर जाउँ, त्यो किसिमको हो। अभियसली हुन्छ, घुम्नु टुर गर्न आइसकेपछि, ट्राभल गर्न आइसकेपछि होइन, कोही फ्यामिली त्यो ट्राभल गर्न आयो दोहोरी जाला होइन र, अन्त सिङ्गल ट्राभल गर्ने आउनेहरू बाहर जालान्। तथापि तिनलाई चाहिँ के के चाहियो त भन्दा बत्ती चाहियो, पानी चाहियो, इन्टरनेट सुविधामा त सरकारले पनि यो विशेष गरी यो तिनवटा सुविधा र विशेष गरी यहाँको सुरक्षाको सुविधा चाहिँ सरकारले पनि अलिकति छुट्टै एउटा सम्बन्धित विषयमा छुट्टै छुट्टै एउटा डिपार्ट बनाएर दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सुन्नुहोस् न, जस्तो हिजो 3-4 वर्ष पहिलाको जुन बाटोघाटो थियो आज पनि त्यस्तै छ। लगभग 3 वर्ष पहिला सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त अलि समय चल्यो, 2-4वटा फ्लाइट भयो रोकियो। पोखरामा पनि एउटा दुईवटा भए सकियो होइन।
एकाधमा भए
अब विशेष गरेर पोखरामा आउने अथवा पोखराको पर्यटन चल्ने भनेको भारतीय पर्यटकले नै लगभग 50 देखि 60% हिस्सा चाहिँ भारतीय पर्यटकले नै ओगट्छ जस्तो लाग्छ मलाई होइन।
मजाले मजाले भारतीय पर्यटक हो,
र डाटा पनि लगभग त्यही नै छ।
ल त्यही नै छ हो
अब तपाईँको सुनौलीबाट पोखरा आउने अथवा सबैभन्दा बढी भारतीय पर्यटक भित्रिने भनेको सुनौली नाकाबाट हो। सुनौली नाकाबाट पोखरासम्म आइपुग्नको लागि जुन यो बाटोको अवस्था हिजो 3-4 वर्ष 5 वर्ष 10 वर्ष पहिला जस्तो थियो त्यस्तै छ।
छ,
अब हेर्नु पोखरा काठमाडौँको जम्मा 200 किलोमिटर जुन बाटो अहिले त मुगलिन पोखराको केही हदसम्म राम्रो भइसक्यो।
राम्रो छ, उताको व्यवस्था उस्तै छ,
अब मुगलिन काठमाडौँको बाटो बन्न अब अझै 5-7 वर्षै लाग्छ होइन।
लाग्छ लाग्छ 3-4 वर्ष लाग्छ, अझै लाग्छ 3-4 वर्ष,
अब पूर्व पश्चिम राजमार्ग हेर्नु तपाईँको विशेष गरेर तपाईँको बुटोलदेखि नारायणघाटको बाटो अब अझै पनि रात दिनै बनाए पनि अझै 4-5 वर्ष बन्ला जस्तो त्यो बाटो छैन।
बिजोकै छ छैन
यो त एउटा उदाहरण मात्र भयो, यस्ता बाटाहरू त धेरै कति छन् कति छन् होइन। अब अन्तर्राष्ट्रिय एयरपोर्टको हालत, पोखरा विमानस्थलको अवस्था पनि त्यस्तै छ।
त्यस्तै छ।
यी यावत यी जुन यी समस्याहरू नै समस्याहरूका बिच जसरी एउटा पोखराले, पोखरा महानगरपालिका भनौँ होइन, जसरी एउटा पर्यटन वर्ष 2025 पोखरा भनौँ भ्रमण वर्ष जसरी घोषणा गरियो नि, यो घोषणा गर्नु यही अवस्थामा यो जायज थियो कि थिएन, तपाईँलाई कस्तो लाग्छ?
25। अस्ति मैले यो पोखरा टुरिस्ट बस पार्कको विषयमा पनि एउटा सानो लेख विज्ञप्ति दिएको थिएँ मैले पत्रकारलाई। अब पोखरा भ्रमण वर्ष गर्नु सरकारले त्यस्तै त्यस्तै भयो कि नेपालमा अस्ति 2020लाई नेपाल पर्यटन वर्ष घोषणा गरियो, तर कोभिडले गर्दा त्यसले त्यति भयो, सार्थकता पाएन।
सुरु भयो, कोभिड पनि सुरु भयो।
तथापि सरकारले कहिले छ सरकारको पोलिसी अनुसार फेरि नेपाल भ्रमण वर्ष घोषणा हुन्छ अरे भन्ने सुनिएको छ होला। तथापि अहिले यो गण्डकी प्रदेशभित्र रहेको पोखरा महानगरपालिका मेयर साहबले जुन किसिमले पोखरालाई पोखराको पर्यटकको राजधानी र पोखरा भ्रमण वर्ष जुन घोषणा गरियो, यो घोषणा गर्नु किन सबैको चाहना एउटै हो कि पोखरामा पर्यटक बढीभन्दा बढी पोखरा पर्यटन भित्र्याउँ र यहाँको व्यवसायहरूलाई इस्टाब्लिस, यहाँको सकेसम्म विस्थापित हुन नपरोस्, स्थापित पर्यटक चलायमान होस्, व्यवसाय स्थापित होस् नै भन्ने हो।
हो, चलायमान गरौँ।
महानगरको पनि गण्डकी प्रदेश पर्यटन बोर्डको पनि यो चाहना एउटै हो, उहाँहरूको धारणा एउटै हो। तथापि यो घोषणा गर्नु नराम्रो नाजायज छैन, घोषणा एकदम ठिक थियो, तर यसको लागि अलिकति पूर्वाधारहरू चाहिँ विशेष गरी पूर्वाधारमा अब मेयर साहबले गर्नुभएको छ, मेयर साहब यो विषयमा धेरै जान्ने पनि हुन्छ, उहाँले धेरै अध्ययन पनि गर्नुभयो होला, उहाँको छुट्टै अध्ययन गर्ने टिम, उहाँ फेरि मान्छे अध्ययनशील नै पर्नुहुन्छ, धेरै विषयमा उहाँले सर्च अध्ययन अनुसन्धान गरेर नै केही कुराहरू फाइनल गर्नुहुन्छ। उहाँले गरेका कुराहरू अब उहाँ हामीभन्दा धेरै जान्ने पनि हुन्छ, विज्ञ पनि हुन्छ। तथापि साधारण कुराहरू चाहिँ पर्यटकको लागि मैले अघि नै भनेको छु, बत्ती पानी, सुरक्षा मापदण्ड, बत्ती पानी होइन, इन्टरनेटको कुराहरू यी सबै टुङ्ग्याएर ल है यति यति क्राइटेरियामा रहेर बस्ने नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश मातहतका जति पनि सङ्घ संस्थाहरूले पनि पर्यटकीय गतिविधि पनि अगाडि बढाउने, पर्यटकीय गतिविधि अगाडि बढाएपछि यहाँको जतिसक्दो छिटो प्रचार प्रसार हुन्छ। पोखरामा आज यो संस्थाले यस्तो गर्यो, यो संस्थाले यसो गर्यो, अब जस्तै होटल सङ्घले जाउँ है पोखरा गर्छ होइन, चलिए पोखरा गर्छ, त्यसै गरेर अरू संस्थाले पनि गर्छन् होइन। अब चाहिँ के अरे अब गाउँ पर्यटन मार्ट गऱ्यो अस्ति होइन, यो के अरे भिटो पोखराले चाहिँ गाउँ पर्यटन मार्ट गर्यो, यति राम्रो, त्यो जस्तो एकदमै उपलब्धिमूलक कार्यक्रम त मलाई त कुनै पनि लागेन, यति राम्रो भयो। यो क्रिस्टल मलमा गरेको थियो अमरमा है, म अब मलाई संस्थागत रूपमा इन्भाइट पनि थियो, हामी गइयो पनि। त्यो भिटो पोखराले गरेको त्यो पोखरा पर्यटन मार्ट त्यो यति उपलब्धिमूलक रह्यो होइन। त्यो भयो। अब होटल सङ्घले गरेको जाउँ है पोखरा, चलिए पोखरा, त्यस्तै गरेर अब यो हाम्रै प्रतिनिधि समाजले पनि मैले एउटा चाहिँ एक किसिमको प्रपोजल लिएर गइरहेको छु, दिएछु त्यहाँ। अब त्यो कार्यान्वयन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तथापि घुमौँ पोखरा भने पनि, जाउँ है पोखरा भने पनि, चलिए पोखरा भने पनि, जे भने पनि पोखराको सबैको चाहना के चाहिँ भन्दा पोखराको पर्यटकमा चाहिँ परिवर्तन गरौँ, पोखरामा बढीभन्दा बढी पर्यटक भित्र्याउँ र पोखराको पर्यटक चलायमान बनाऊँ भनियो। तथापि अब यो अहिले चाहिँ मैले के देखेँ भनेर भन्दाखेरि हो, हिजो 62-63 सालमा, 63-64 सालमा म होटल प्रतिनिधि समाजको कार्यसमिति सदस्य हुँदै गर्दाखेरि दुई रात म पोखरामा इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भनेर साबीको पुरानो एयरपोर्टमा त्यहाँ हङ्गर स्ट्राइक बस्ने, रिले अनसन बस्नेमा म पनि हो, दुई रात म पनि बसेको हो होइन। त्यो दुई रात त्यहाँ बस्यो। त्यसपछि गएर हाम्रो संस्थाले पनि होटल सङ्घ र हाम्रो संस्थाले सहकार्य गरेर हामी यहाँबाट काठमाडौँ गएको नि हो। त्यति बेला हाम्रो संस्थाले पहिलोपटक टी सर्ट आफ्नै नामको टी सर्ट छापेको, त्यो टी सर्ट छापेको नि मेरै नेतृत्वमा होइन, होटल प्रतिनिधि समाजकै हामीले लोगो राखेर टी सर्ट छाप्यौँ र टी सर्ट लगाएर होटल सङ्घ यहाँका पोखराको ठुल्ठुला गण्यमान्य हाम्रो आदरणीय विप्लव दाई, होटल सङ्घको अध्यक्ष लक्ष्मण दाई, त्यसपछि होटल सङ्घको पूर्व अध्यक्ष हाम्रो चाहिँ के अरे भरत पराजुली दाई होइन, उहाँहरूकै साथ लाएर होटल प्रतिनिधि समाजको अहिलेको अध्यक्ष, त्यति बेलाको अध्यक्ष, तात्कालीन अध्यक्ष लक्ष्मण दाई हुनुहुन्थ्यो, म कार्यसमिति सदस्य थिएँ होइन। लक्ष्मण दाईको नेतृत्वमा होटल सङ्घको नेतृत्व सायद विप्लव दाई हुनुहुन्थ्यो होला, त्यसपछि गएर प्रतिनिधि समाजको नेतृत्व लक्ष्मण दाई हुनुहुन्थ्यो होइन। उहाँहरू मार्फत उहाँहरूको साथमा लाएर हामी काठमाडौँको माइतीघर मण्डला, त्यसपछि गएर त्यहाँको भृकुटी मण्डप पर्यटन बोर्डमा त्यहाँ गएर आन्दोलन गर्ने, त्यहाँ गएर चाहिँ रिले अनसन गर्ने, त्यहाँ गएर चाहिँ पोखरामा इन्टरनेसनल एयरपोर्टको माग गर्नेमा चाहिँ म पनि पर्छु क्या, म पनि हो होइन। त्यो दिन दुई दिन यहाँ पोखरामा एयरपोर्टमा अगाडि हङ्गर स्ट्राइक बस्यो, रिले अनसन, त्यसपछि उहाँ गएर आउनेमा म पनि हो होइन। त्यस्तै कार्यक्रम गरियो। तर त्यो कार्यक्रम गरियो पोखरामा, तिनी धेरै सबै सङ्घ संस्थाहरू, यो पोखरा उद्योग वाणिज्य सङ्घ लगायत सबै, फेरि हाम्रो मात्रै होइन, सबैको सम्पूर्ण गण्डकीवासी, यो गण्डकी प्रदेशवासी जनताको चाहना अनुरूप सरकारले यो बनायो। जुन किसिमले यो चाइनाको एउटा ब्याङ्कसँग कोअर्डिनेसन गरेर एयरपोर्ट बनायो, त्यो बन्यो। तथापि समग्र हाम्रो देशको यो पोलिसी भनौँ कि अथवा चाहिँ त्यो कार्यशैली अथवा के हो, यो जे चिज पनि बनाउने तर बनाइसकेपछि त्यसको कार्यान्वयन गर्ने क्षमता अलिक फितलो भयो कि। केही पनि जे पनि यहाँ कुनै पनि कार्यक्रम गऱ्यो, कुनै पनि प्रपोजल लग्यो, कार्यक्रम हुन्छ, तर त्यसको चाहिँ कार्यान्वयन गर्ने कार्यान्वयन पछि अलिक फितलो भइदियो कि। एयरपोर्ट सबैको चाहना हो कि, किन भन्दा पोखरामा इन्टरनेसनल एयरपोर्ट हुँदा अब हामी बागमती प्रदेशको मान्छे पोखरालाई एउटा चाहिँ पृष्ठभूमि बनाएर, पोखरालाई प्लेटफर्म बनाएर यहाँबाट चाहिँ पर्यटन व्यवसाय गरिरहेको छ। पोखरामै बस्नुपर्छ। पोखरा चाहिँ एकदम संसारकै सुन्दर मध्येको नम्बर 1 सिटी। पोखरा जस्तो हावापानी यहाँ जस्तो, यहाँको जस्तो चाहिँ साथीभाइ सहयोगी सर्कल कहीँ पनि पाइँदैन होइन। यो चाहिँ म काठमाडौँमा पनि बसेको मान्छे, काठमाडौँमा म 2 वर्ष काठमाडौँमा ठमेलमा बसेँ, तर यो किसिमको इन्भाइरोमेन्ट ठमेलमा पाइएन के, छैन के त्यहाँ। तर त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ यहाँ चाहिँ के छ भन्दा पोखरामा एउटा बस्यो, सुदूरपूर्वको कुनै साथीसँग चिनजान गऱ्यो भने पनि त्यसले यति मिठो आत्मीयता प्रदान गर्छ क्या। सुदूरपश्चिमको कुनै साथीसँग चिनजान गऱ्यो भने त्यसले चाहिँ कालान्तरसम्म चाहिँ एकदम आत्मीयता प्रदान दिइरहन्छ क्या। पोखरामा चाहिँ त्यो एउटा एक किसिमको मान्छेलाई भनौँ न छुट्टै किसिमको आत्मसम्मान दिन्छ पोखरामा। तर मैले काठमाडौँमा बसेँ, म अन्तर्राष्ट्रिय सहरमा त्यति बसेँ, तर काठमाडौँमा त्यो किसिमको इन्भाइरोमेन्ट मैले पाइनँ। हुन त हामी स्वभावले हामी धादिङको मान्छेलाई घरबाट निक्लेपछि मेरो घरबाट आजको दिनमा काठमाडौँ 1.5 घन्टा पुगिन्छ होइन। तर म पोखरा आउन चाहिँ के अरे लगभग लगभग 167-68 किलोमिटर पर्छ, पोखरा आउनु चाहिँ 5-6 घन्टा लाग्छ, 1.5 घन्टा काठमाडौँ पुग्छ। म त काठमाडौँ हुनुपर्ने हो नि त। तर काठमाडौँ नभए होइन, काठमाडौँमा 2 दिन बसेर फेरि जाउँला पनि, त्यहाँ गएर गरौँला पनि व्यवसाय, त्यो अलग कुरा रह्यो। तर काठमाडौँमा भन्दा पोखरामा यहाँको इन्भाइरोमेन्ट, यहाँको आतिथ्यता, यहाँको सत्कार, यहाँको बोलीचाली, यो सहयोगी भावना चाहिँ प्रकृति, यहाँको विशेष गरी यहाँको यो जो भए पनि सहयोगी भावना चाहिँ म अचम्मै लाग्छ कि अचम्मै लाग्छ।
प्रकृति।
जोसँग बोलेँ भने पनि एकदम सुदूरपश्चिमको कोही मान्छे भेटेर बोल्यो भने आहा कति राम्रो, सुदूरपूर्वको सुदूरपश्चिमको जो भेटे पनि, अब जोसँग भेट्दा पनि फेरि म कस्तो स्वभाव छु भन्दाखेरि मलाई एकचोटि मान्छे भेटेपछि त्यो मान्छेलाई मैले कतै न कतै वाचिङ गरिरहेको हुन्छु, यो मान्छेलाई फेरि भेट्यो भने सबैसँग चिन्नुपर्छ, एकदम के भन्छ यो आफ्नो एउटा सर्कलमा राखिराखियो भने भोलि को कतिखेर कहाँ काम लाग्छ भन्ने कुरा थाहा हुन्न। त्यही भएर सबै साथीहरू चाहिन्छ। म अहिले संस्थामा यहाँ नेतृत्व गर्दा पनि मलाई भन्छन् साथीहरूले के हो त नि, कसो हो के हो कसो हो, पछि विपछि यताउता कुन गुट उपगुट कुरा गर्छ, जहाँ चाहिँ जहाँसुकै हुन्छ त्यसलाई अन्यथा त्यो बढी बोल्यो भए त्यसको लागि सरी। तर मैले के भन्छु, म संस्था हुँदाखेरि म सबैको अध्यक्ष हो, 90 जनाकै अध्यक्ष हो। एटलिस्ट जो जो छ मेरो संस्था म त्यो सबैजनाको अध्यक्ष हो। मैले गर्दाखेरि सबैलाई मैले चाहिँ सबै न्याय गर्न सकेँ, सबैलाई न्याय गर्ने, नसके कसैलाई अन्याय नगर्ने।
पर्यटन सुन्नु न, पर्यटन वर्ष 2025 घोषणा गर्नु जायज हो कि होइन?
पर्यटन वर्ष एकदम जायज हो। पोखराको पेरिफेरीमा त्यसको लागि काम गर्ने र त्यसको लागि पूर्वाधार तयार गर्न सकियो र अहिले भइरहेको पूर्वाधारभन्दा
सफल होला कि नहोला तपाईँको विचारमा? 2025 को लगभग लगभग आधा आधी त गइसक्यो।
अब आधा आधा त गइसक्यो, अब यो सफल भए मान्न पर्यो। अहिले असफल त केलाई भएर अब सफल नै भए मान्न पर्यो। अब यसमा यसो कुनै पनि कार्यक्रम लिएर आएर कार्यान्वयन गर्दै गर्दा त्यसमा चामलमा बिहा भए जस्तै केही फितला व्यवस्थापनको पक्षहरू केही फितला हुन्छन्, तीलाई तथा तिनलाई तथैव छ भनेर पनि पर्यटन वर्ष महानगरपालिका र गण्डक प्रदेशले घोषणा गर्यो पर्यटन वर्ष, त्यसलाई अन्यथा भने त सफल भइसक्यो।
अब जस्तो भनौँ न हाम्रो लेक साइडमा अगाडि पनि जोडियो हामीले, धेरै समस्याहरूका बिच होइन, धेरै सहकार्य गरेर धेरै राम्रो कामहरू पनि गर्न सकिन्छ। सधैँ सरकारको मुख हेरेर पनि भएन, सरकारलाई ताकेता गरेर पनि भएन। हामी यहीँका जुन पर्यटन व्यवसायीहरू छौँ होइन, कोही रेबान भयो, होटल व्यवसायीहरू भयो होइन, अरू विभिन्न खाले भनौँ न पर्यटन व्यवसायीहरू हुनुहुन्छ होइन।
हो सङ्घ संस्था हो।
निजी क्षेत्रले यो गर्यो भने होइन, जस्तो हामी एउटा निजी क्षेत्रले चाहिँ यो गर्यो भने पनि यति यति सुधार चाहिँ गर्न सकिन्छ होइन। एउटा आफ्नो भनौँ न होटल अगाडि भनौँ न खसेको फोहोरहरू त आफूले एउटा डस्टबिन राखेर टिप्न सकिन्छ नि, हो कि भन्नुहोस् त।
हो एकदम सही, एकदम एकदम
जस्तो हाम्रो यो होटलहरूको अथवा भनौँ न हाम्रै रेस्टुरेन्टको अगाडि यत्रो भनौँ न बाटोको बिचमा डिभाइडर छ होइन, त्यहाँ पानी नपाएर त्यो फुल मरेर जान्छ, हो कि भन्नु त।
हो, मरिरहेको छ,
त्यहाँ झार पलाएर तपाईँको फुलभन्दा ठुलो झार हुन्छ, त्यो त हामीले पनि त गर्न सक्ने काम हो नि त।
हुन्छ, सकिन्छ सकिन्छ सकिन्छ।
त्यो हामीले महानगरको ताकेता गर्छौँ, वडाको ताकेता गर्छौँ, सरकारले गरेन भन्छौँ, ती कुराहरू त हामी एउटा निजी व्यवसायहरूले पनि त हामी गर्न सकिन्छ नि त।
हो
त्यस्तै यो पनि त हामीले गर्न सकिन्छ होइन। निजी व्यवसायीले पनि गर्नुपर्ने भनौँ न एउटा कर्तव्य चाहिँ यो छ भन्ने कुराहरू चाहिँ तपाईँलाई के के लाग्छ?
मैले सुरु म आफैबाट गर्छु, मैले म आफैबाट गर्नु पर्ने, मैले पहिला म आफू गर भन्, मेरो चाहिँ नियम चाहिँ केही गर्नु छ अरूलाई दोष लाउनु छ भने पहिला मैले के के गरेँ त नि, मैले कति योगदान दिएँ, मैले कति गरेँ, अनि त्यसो अरूलाई भन्न सजिलो पनि त मैले यो गरेँ, यो चाहिँ अब मैले यति गरेपछि यति मैले अरू तपाईँहरूबाट अपेक्षा गरेको छु भन्न पाइयो भने चाहिँ राम्रो हुन्थ्यो।
पहिला आफू गर अनि अरूलाई भन्।
तथापि गर्ने सिलसिलामा म अहिले अलिकति अझै यताबाट जान्छु। मलाई एकदमै लेक साइडमा साह्रै एकदम भित्र पोलेको विषय र भित्र साह्रै कसैले पनि गरेन के गर्ने, म एक्लो भएँ, कसैले पनि गरेन भन्ने विषय चाहिँ लेक साइडको पार्किङ। सबभन्दा मैले जुनसुकै फोरममा जाँदाखेरि पनि मैले लेक साइडको अब अहिले म एउटा पदमा भएर एउटा संस्थाको नेतृत्वमा भएर गर्दा धेरै सङ्घ संस्था धेरै फोरमबाट इन्भाइट हुन्छ। इन्भाइटमा गएर मैले भन्दाखेरि सर्वप्रथम मैले लेक साइडको यो सडक लाइटको विषय कुरा उठाउँछु, सडक लाइटको कुरा, दोस्रो कुरा पार्किङ कुरा उठाउँछु होइन, तेस्रो कुरा चौपाया, चौपाया त अलि अलिक कम भएको छन्, चौपाया धेरै कम भएको छन् चौपायाको कुरा।
धेरै कम भएको पहिला।
चौथो कुरा जुन यो जति पनि यो पहिला त अब यो सर्पहरू टोकरीमा सर्प देखाउने, बिच बिचमा गोरा देखेपछि माग्दै हिँड्ने, यो कुरा पनि अहिले अब अहिले महानगरपालिका त्यो कुरा टोटल्ली हटिसकेको छ। यो माग्ने जोगीहरू गोरा देखेपछि हात थम्दै जाने यो जोगीहरू जुन अब त्यो अन्यथा नलागोस् होइन, जुन त्यो अब यो गेरु वस्त्र लाएर माग्नेहरू हुन्छ नि बाबाजीहरूले गएर कतिपय ठाउँमा चाहिँ गोराहरूलाई गएर ल्याउ न ल्याउ भनेर न त्यो भाषाको समस्या छ, बाबाजीहरू इङ्ग्लिस बोल्न जान्दैनन् होइन, अब गोराहरूले नेपाली बोल्न जान्दैनन्, त्यो भाषाको समस्या छ, तैपनि गोराले ल्याउ न ल्याउ ल्याउ न ल्याउ भनेर मागेको होइन, गोराहरूलाई अलिकति धरपकड टाइपले त्यो गरेको एउटा कुरा। अरू कुरो यो सबभन्दा पोखरामा एकदमै हटाउन पर्ने कुरा सबै सङ्घ संस्थाले सबैले चाहिँ लाएर गर्नुपर्ने कुराहरू भनेको एकदमै हात जोडेर भन्छु, लेक साइडको पार्किङलाई व्यवस्थापन गरिदिउँ। लेक साइड पोखरा, पोखरा आफैमा पोखरा यो विश्वकै टुक्रा, मुटुको टुक्रा है, स्वर्गकै टुक्रा हो पोखरा। यहाँ मैले भन्छु सबैले भनेको कुरा Pokhara at the day it has a 4 season, At the same day it has four season. जाडो नि हुन्छ, गर्मी नि हुन्छ, एकदम एकदम धेरै गर्मी पनि हुन्छ होइन, र एकदम सब ट्रपिकल क्या, एकदम साधारण टाइपको पनि हुन्छ क्या मौसम पोखरामा। मौसम पोखरामा एकै दिन चारवटा मौसम आउँछन् पोखरामा। किन भन्दाखेरि अहिले मजाले घाम लागिरहेको छ बाहिरको पेरिफेरीमा, बेलुका 4-5 बजी पानी परिदिन्छ, सिरक ओढ्न पर्ने छ क्या पोखरा। पोखरा त यो प्रकृतिले दिएको त एउटा यस्तो चिज त पोखरालाई कहीँ पनि देखेन नि। पोखरा त त्यो त वर्ल्डमा त्यो छ भने पोखरा मात्रै हो क्या पोखरा।
तपाईँ
तथापि एउटा कुरो, यति धेरै पोखरामा भएर, यति धेरै पोखरा यो फेवाताल र माछापुच्छ्रे भएन भने यहाँ पोखरा व्यवसाय, टुरिज्म व्यवसाय किन आवश्यक छ र? त्यो त जहाँ पनि चल्छ नि, हुन्छ नि, हुने भए त। यो त पोखराको फेवाताल र माछापुच्छ्रे अन्नपूर्णले जतिले यहीँको यसले पोखराको यहाँको यो पर्यावरण, यहाँको चाहिँ यो नेचर, यो दुनियाँले पोखरामा पोखरा भनेर आयो होला नि त। तथापि यति हुँदै गर्दा यहाँको यो हामीबाटै कमजोरी भएको छ, त्यो नभए होइन। मैले मेरो होटलमा आउने पर्यटकको गेस्टलाई मैले मेरो होटल अगाडि के गरिदिन्छु भन्दाखेरि, ल अब त्यो गेस्टले भन्छ हामी त पार्किङ नभए तपाईँको होटलमा आउँदैनौँ बाबु, मेरो होटल अगाडि छ त, त्यत्रो ठुलो रोड छ यार, डबल लेनको रोड छ, त्यहीँ एउटा कुना राखेको, मैले पनि भन्छु क्या। यो चाहिँ सबभन्दा गलत हो क्या, यो भन्नु हुँदैन क्या। मैले पोखरामा सबभन्दा पोखराको पर्यटन कुरूप भएको अव्यवस्थित पार्किङ, त्यसपछि गएर यो अव्यवस्थित यहाँ जो पनि आउने माग्ने यो त्यो त्यसले गर्दा, त्यसपछि गएर यहाँको त्यो सडक लाइटहरू बेलुका होला अलि नजिक नजिक यो मेन स्ट्रिटबाट नजिक नजिकका सडकमा त होलान्, अलिकति दायाँ बायाँ जाने त्यहाँ सडक लाइट पुग्दैनन्। अझ राति हेऱ्यो होइन, राति हेऱ्यो म
अझ भएका लाइट पनि दिनभरि बल्छन्, बेलुका भएपछि निप्छ।
बेलुका बल्दैनन् होइन। अब यो सुन्नमा आएअनुसार महानगरपालिका र चिन सरकारको कुन चाहिँ नगरपालिकाकोले एकदम सहकार्यमा लिएर आए। अब यसको ऊ पनि छैन, के अरे यो के अरे बनेको यो 2075 74-75 सालतिर बनेका हुन्। त्यसपछि गएर त्यसो सोलर प्यानल फेर्न पर्ने हो कि ब्याट्री फेर्न पर्ने हो कि त्यसो त्यहाँ वायरहरूमा समस्या हो कि त्यो न नगरपालिकाले हेर्छ, हेर्ने नगरपालिका नै होला अथवा वडाले होला, त्यो पनि हेरेन, त्यो निकममा छ होइन।
नियमन गर्ने निकाय चाहिँ निकम्मा छ कि।
त्यो सडक लाइटलाई एकदम चुस्त बनाइदिए हुन्थ्यो। भएका पनि दिनभरि बल्छन्, राति पनि बल्छन्। कतिखेर बल्छन् भन्दा ठ्याक्कै पानी आएर पानीले त्यो दुईपट्टिको तार छएपछि त्यो पानीले मजाले पानी पऱ्यो त्यो लाइट बल्छ, पानी नपऱ्यो त्यो लाइट बल्छ रातिमा, त्यस्तो छ अवस्था है। त्यसको भइदियो हुन्थ्यो यो। अनि यो चौपाया अलिअलि कम भएको छ चौपाया। त्यसपछि गएर विशेष गरी चाहिँ यहाँको यो ट्राफिक र सडक लाइट चाहिँ एकदमै यो चुस्त भयो भने यसले चाहिँ धेरै ठुलो टेवा पुग्छ, धेरै ठुलो छन्।
सुन्नु न, तपाईँ जस्तो यो लेक साइडको अहिले जुन एउटा फुड ट्र्याक बनाइएको छ, यो फुड ट्र्याकमा कतिको जानुभएको छ कि नै?
म फुटट्र्याकमा जान्छु,
विशेष गरेर रातको समयमा, मैले सुन्छु त्यहाँ होइन, सुन देखाएर नुन बेच्छन् भन्ने कुरा होइन, जस्तो त्यहाँ धेरै खालका व्यवसायी भन्ने कि अब व्यवसायको एक हिसाबले एउटा कभर ओढेका होइन, खोल ओढेका चिया बेच्नेदेखि लिएर त्यहाँ विविध खालका भनौँ न एक हिसाबले कारोबार हुन्छन् भन्ने सुनिन्छ। यसले यो कुराहरू तपाईँले कतिको सुन्नु भएको छ कि नै?
यस्तो
यदि सुन्नुभएको छ भने खास यसले विकृति के ल्याउला अथवा विकृति कतिको यसले बढाउँदै जाला तपाईँको विचारमा?
वादे वादे तत्त्वबोध जायते भनेर त्यो भनिन्छ। वाद विवाद छलफल र डिस्कसले समस्याको समाधान हुन्छ चाहिँ भनिन्छ। विभिन्न फोरममा ती विषयमा तत्तत् विषयमा जे जे भाइले अहिले उठाइरहनु भएको छ यी प्रश्नहरू तत्तत् विषयमा छलफल नभएका पनि होइनन् होइन। र त्यसको लागि पहल कदमी नभए पनि होइन, पहल कदमी भएकै छैन पनि म भन्दिनँ, पहल कदमी भइरहेका छन्। तर हात लाग्यो शून्य, हात लाग्यो शून्य छ क्या,
जबसम्म रिजल्ट आउँदैन तबसम्म।
हात लाग्यो शून्य होइन र। अब यो रिजल्ट आउने विषयमा त्यहाँ हो त्यो आइन्छ, अब कता के कताको, अब त्यो जति भाइले भन्नुभयो त्यति भनौँ, त्यहाँभन्दा भित्र नजाऊँ, नुन देखाएर सुन बेच्ने होइन। त्यहाँभन्दा भित्र पनि अरू अरू विषय पनि गौण छन्, ती अरू अरू विषय पनि लुकेका छन्, त्यो विषय नखोतलौँ। किन भन्दाखेरि त्यो विषय खोतल्न सान्दर्भिक होला या नहोला त्यसलाई अब आगामी कार्यक्रममा अथवा आगामी एपिसोडमा आगे कतै कुनै फोरममा गएर ती कुराहरू भनौँला। यो अहिलेको बसाइमा त्यो कुरा नखोलौँ। र नुन देखाएर सुन बेच्ने कुराहरू त्यहाँ म अस्ति अलि अगाडि वडा कार्यालय बैदामको डिएसपी साहबसँग बसेको थिएँ। डिएसपी साहबले ल आउनु त पोखराको यो सङ्घ संस्थाहरूसँग बसेर एउटा छलफल गर्नु पऱ्यो भनेर बोलाउनु भएको थियो। त्यहाँ धेरै कुराहरू धेरै सङ्घ संस्थाका नेतृत्वकर्ता र हामी पनि बसेका थियौँ एउटा फोरममा। त्यहाँ पुग्दाखेरि विशेष गरी त्यहाँ उठेको कुरा भाइले जुन कुरा उठाउनु भयो त्यही विषय कुरा उठ्यो होइन। अब त्यसलाई हेर्नेले र बुझ्नेले बुझिसक्नु भएको छ, त्यो कुरा धेरै नकोट्याउँ, आवश्यक पनि हुँदैन त्यो कुरा कोट्याउन। नुन देखाएर सुन बेच्ने कुरा लेक साइडको पार्किङ व्यवस्थापन कुरा, लेक साइडको फोहोर व्यवस्थापन कुरा होइन, र लेक साइडको बत्ती पानी लिएर गएर सबै यी यावत कुराहरू उठायो। मैले एकदम जोड तोडका साथ उठाएको, तपाईँ जेसुकै भन्नुहोस्, यदि लेक साइडलाई लेक साइड नै बनाउने हो, हामी तपाईँ जतिको मान्छे कुनै पनि हरेक सङ्घ संस्थाको नेतृत्व गरेर बसेका मान्छे, हामीले पोखरा सफा छ, सुन्दर छ, पोखरा एकदम पर्यटक मैत्री वातावरण छ भनेर भन्यो भने लेक साइडमा सर्वप्रथम पार्किङ व्यवस्था गरौँ र जति पनि भएका मेन रोड लगायत रातिको बेला रातिको 11-12 बजेपछिको त्यहाँका भएका हरकतहरू, त्यो जुन यो फुड ट्र्याकमा भएका क्रियाकलापहरू, यो नियन्त्रण गर्नलाई एउटा संरचना बनाएर अथवा चाहिँ प्रशासनलाई अथवा कसलाई गर्ने हो, सम्बन्धित निकाय को हो, कार्यान्वयन गर्ने कसले हो, होइन, नियम को हो, यो विषयमा अलिकति ध्यान दिएन भने पोखरा चिप डेस्टिनेसन हुन्छ। एउटा पहिलो कुरो पोखरा चिप डेस्टिनेसन एउटा। दोस्रो कुरो सबै पोखरामा एउटै धारणा लिएर आएका हुन्नन्। मेरो छुट्टै धारणा, यहाँ दिनको 100 जना आउँछन्, 100 जनाको 100 जना 100वटा धारणाले पोखरा आएको हुन्छ होइन। ती व्यक्तिहरूको 100 जना आउँदाखेरि 5 जनाको धारणासँग मेल खाला, 95 जनाको धारणासँग पोखराको इन्भाइरोमेन्ट मेल नखाला। त्यसले के गर्दा पोखरा ट्रान्जिटको रूपमा परिणत भइसकेको छ। पोखरा अहिले हाल अहिले पोखरा ट्रान्जिट भएको छ है। फेरि अहिले पछिल्लो समय अस्ति मैले सुने यो कालीगण्डकी करिडोरले गर्दा के, कालीगण्डकी करिडोरले यो कालीगण्डकी करिडोर आउन नहुने, देशको विकास हुनै नहुने भन्ने त होइन, हुनुपर्छ विकास, हरेक क्षेत्रमा विकास हुनुपर्छ। अहिले कालीगण्डकी करिडोर के भन्छ, सुनौलीबाट गेस्ट डाइरेक्ट मुक्तिनाथ गयो, कालीगण्डकी डाइरेक्ट मालढुङ्गा निक्लेर पोखरा आएन।
दाइ अन्तिममा होइन, अन्तिममा जस्तो दैनिक हजारौँ सङ्ख्यामा पोखरामा भनौँ न पर्यटक भित्रिने पर्यटक बसपार्कबाट होइन, जुन यो समस्या चाहिँ खास के हो? अहिले पर्यटक बसपार्कमा धेरै समस्याहरू छ भन्ने कुराहरू सुनिएको छ, खास यो विषयको कुरा के हो?
यसो पर्यटक बस पार्कमा समस्या छैन होइन, किन भन्दा पर्यटक बस पार्कमा समस्या छैन, पर्यटक बस पार्कमा समस्या छैन। र म अहिले पनि भन्छु, प्रतिनिधि समाजबाट एउटा अथोरिटी लिएर काम गर्ने साथीहरूले त्यति धेरै होला काम गर्ने सिलसिलामा केही गल्ती कमी कमजोरी त हाम्रो संस्थामा सबै दुधले नुहाएर बसेको छ त भन्न मिल्दैन, सकिँदै सकिन्न। राज्यमै अब यस्तो छ, वर्ल्डमै भएको कुरा प्रतिनिधि समाजमा छैन, ए हाम्रो संस्थाहरू एकदम राम्रो छन् त्यो भन्न मिल्दैन, हुँदैन हुँदैन। तर एटलिस्ट प्रतिनिधि समाजबाट कार्ड होल्डर त्यहाँको एउटा आइडेन्टिफिकेसन भएर त्यहाँबाट त्यहाँ रिप्रेजेन्ट गर्ने साथीहरूले चाहिँ त्यस्तो धेरै यो पोखराको पर्यटनलाई धुमिल पार्ने, व्यवसायमा अलिकति आँच आउने र एकदमै यो संस्थाप्रति बदनाम हुने, पर्यटनलाई नै बदनाम गर्ने कार्यक्रम त्यस्तो चाहिँ गरे जस्तो चाहिँ मलाई लाग्दैन। तथापि एक दुईवटा कतै भएको भए त्यसको लागि अब यहाँ मिडियाको क्षेत्रमा काम गर्नुहुन्छ, मिडियाको क्षेत्रमा काम गर्ने साथीहरूले मलाई भनिदिनुहोस्, दाइ फलाना ठाउँमा यस्तो भयो, फलानु होटलको मान्छेले रिप्रेजेन्टले यस्तो गर्यो भनेर त्यो भनिदिनुहोस्। त्यसको लागि मेरो बलबुता र मेरो क्षमताले भ्याएसम्म म त्यसलाई चाहिँ एकदम कन्ट्रोल गर्ने काम गर्छु। र अहिले पछिल्लो समय चाहिँ के भएको छ भने भाइले एकदम गर्नुभएको प्रश्न एकदम जायज छ, यो विषय उठाउन पनि पर्छ र मैले यसको विषयमा केही न केही डिस्क्रिप्सन दिन पनि आवश्यक ठान्छु, दिन पनि पर्छ। के भन्दाखेरि अब यहाँ व्यवसाय हामी सबैले व्यवसाय गरिन्छ। अब लेक साइड अहिले पोखरा के भन्छ, नेपालको पर्यटन व्यवसाय, नेपालको टुरिज्म भनेको सिजनेबल छ। त्यो एकदम पहिला के हुन्थ्यो भन्दाखेरि हाई सिजन र लो सिजन भन्ने हुन्थ्यो होइन। अहिले टोटल्ली सिजन र अफ सिजन भइदियो के है। हाई सिजन र लो सिजन भएन क्या, लो सिजन त हरायो होइन, के अरे सिजन र के अरे अफ सिजन भन्ने मात्रै भयो कि हाई सिजन पनि त्यस्तो देख्नै पाइएन। के अरे सिजन र लो सिजन भयो, अफ सिजन भयो। अब अफ सिजनमा यहाँका सबै व्यवसायीहरूले अब सबै त्यो नपर्ला नि, तर केही व्यवसायहरू, केही हाम्रै व्यवसायभित्र बसेका साथीहरूले पनि हाम्रै संस्थामा आबद्ध भएका, हाम्रै संस्थामा जोडिएका साथीहरूले पनि अथवा बाहिर नजोडिएका साथीहरूले पनि के गर्दै भन्दाखेरि बिहान बेलुकाको समयमा आफ्नो होटलमा काम गर्ने जति पनि भित्रका स्टाफलाई बाहिर पठाइदिए, ए जा किन बस्यो यहाँ काम, होटलमा काम नभए होला, जा बाहिर गएर हलन चोक जा, जरेबर जा, राष्ट्र ब्याङ्क चोक जा, जिरो जा, गएर मान्छे खोजेर लिएर आइयो भन्ने।
मान्छे खोजेर लिएर आइज।
अब साउको नुन पानी खाछ, नजा भने भोलि तलब रोकिन्छ, घरमा बा आमालाई पठाउनु पर्ने होला, जान परिवार पाल्नु पर्ने होला होइन। नजाम्ने भएन, जाम भने गयो जानु पऱ्यो। अब त्यहाँ त मान्छे त पृथ्वीचोकमै छन् हाम्रा साथीहरू। किन पृथ्वी चोकलाई जिरोमा, पृथ्वी चोकमा, छोरेपाटनमा त्यहाँ त्यो ठाउँमा गाइड गर्न त हामीले त जिल्ला प्रशासन कार्यालयसँग हामीले अथोरिटी लिएछौँ, अनुमति लिएछौँ। तर के छ भन्दाखेरि सभ्य शिष्ट भाषा, आफ्नो आइडेन्टिफिकेसन पहिला देखाएर, आइडेन्टिटी सो गरेर, एउटा ड्रेस कोड लगाएर, नियममा साधारणतया टुरिज्मको नर्म्सभित्र रहेर अनुशासित शिष्ट सभ्य भनिन्छ।
अनुशासन।
त्यसरी आफ्नो सुरुमा आफ्नो म यो होटेलको यो होटेलबाट रिप्रेजेन्ट गर्छु अथवा म यो होटेलको ओनर हो अथवा यो होटेलको म्यानेजर हो, म यो होटेलबाट रिप्रेजेन्ट गर्छु भनेर आफ्नो इन्फर्मेसन दिएर गोरा गेस्ट ल्याउनु, गोरा नेपाली जोसुकै विदेशी होइन, के अरे अब स्वदेशी विदेशी जो पनि ल्याउनु पाइयो। यदि यो राष्ट्र ब्याङ्क चोकबाट यता, जिरोबाट यता यो पर्यटक क्षेत्रमा जसले गाइड गरे भए यो ऊ होइन, यदि प्रतिनिधि होइन कि हाम्रै पदाधिकारी भयो भने, इभन मै भए पनि कानुनी कारवाही हुनुपर्छ। किनभने यो पर्यटक भनेको पर्यटक व्यवसाय र लेकसाइडको पर्यटक पेरिफेरी भनेको हामीले जति सफा जति स्वच्छ बनाए त्यति राम्रो हुने हो। अब अहिले यहाँ गर्न जसले नि गर्छन् होइन, जो पनि हल्लान चोकमा मैले अघि नै पनि जोडेँ, काम नभएपछि होटलका स्टाफहरू हल्लान चोक जा, राष्ट्र ब्याङ्क चोक जा, अथवा चाहिँ जिरो जा, बाह्र चोक जा गएर पठाइदिने, चोक चोकमा पठाइदिने। तर चाहिँ तिनले गएर काम गर्ने हुने नहुने जे पनि तिनले भन्ने भए, तर दोष कसलाई आयो? दोष प्रतिनिधि समाजलाई आयो। यसले त संस्थामा त संस्थाको इमेज त राम्रो भएन नि त होइन। र अब एक किसिमले पोखरामा बसेर यति पुरानो संस्थाले चाहिँ किन यस्तो गैर कानुनी कामहरू, यस्तो नराम्रो कामहरूलाई किन उक्साहट गरिरहेछ, किन एक सय उक्साइरहेछ, यिनीहरूको संरक्षण किन गरिरहेछ भन्ने प्रश्न त्यहाँबाट आयो नि त। त्यही भएर मैले के भन्छु भन्दाखेरि संस्थामा लाएर राम्रो काम गर्ने भए संस्थामा वेलकमसँग बस्ने हो, तर संस्थामा लाएर जसले जे गर्यो पोखराभरिको सबैले बिगारेको काम चाहिँ सबैको त्यसको दोष र भारी प्रतिनिधि समाजले बोक्नुपर्छ भन्ने पनि भएन। त्यसको लागि त निष्पक्ष छानबिन गर्ने एउटा निकाय होला, प्रशासन होला, प्रशासनले गर्ला। तथापि यदि प्रतिनिधि समाजमा यहीँ भएका, यहीँभित्र रहेका साथीहरूबाट त्यस्तो नाजायज काम हुन्छ, त्यस्तो गैर कानुनी कामहरू छ, नाजायज कामहरू त्यो कानुनले वर्जित गरेका कुराहरू हुन्छन् भने तिनी सबैले कानुनी उपचार, तिनको कानुनी उपचार हुनुपर्छ र कानुनी कठघरामा उभिनुपर्छ। मेरो धारणा यति हो। र सकेसम्म प्रतिनिधि समाजमा भएका साथीहरू आजको दिनमा त्यस्ता छन् जस्तो र त्यस्तो गर्न होला गरे होला जस्तो लाग्दैन। तथापि गर्ने सिलसिलामा त्यस्ता भएका रहेछन् भने अघि नै पनि मैले भने चामलमा बिहा हुन्छन्, काम गर्दै सिलसिलामा सबै 90जना दुधबाट नुहाएर निक्लिया पनि छैन, मैले यो कुरा पटक फेरि पनि भने। तथापि त्यस्तो भएर भने हाम्रो संस्थाबाट भएछ भने हामीले संस्थागत रूपमा कसलाई के गर्न सकिन्छ, संस्थागत कारबाही पनि हुन्छ। र ती साह्रै संस्थागत कारबाही गरेर पनि नपुग्ने रहेछ, तिनीहरूको गरेका व्यवहार अनुसार संस्थाले गरेका कारबाहीले अलि अपुग रहेछ भने एउटा सम्बन्धित निकाय प्रशासनमा होइन, वडा प्रहरी कार्यालय, बैदाम जिल्ला प्रशासन कार्यालय त्यहाँ लिएर गएर ल यी व्यक्तिहरूको आचरण एकदम खराब देखियो, उहाँ साथीहरू हाम्रो संस्थाबाट त हामीले कारबाही गरियो, तथापि उहाँहरूलाई चाहिँ विशेष निगरानीमा राख्नु होला भनेर त्यो किसिमको जाहेरी पनि गरिन्छ, हामीले त्यो किसिमको एउटा चाहिँ त्यहाँनिर गएर सूचना पनि दिइन्छ। र संस्थामा फेरि सबैले गरेका जुन होटलका वेटर, रुम मिलाउने, भाँडा सबै निक्लेर होटलमा प्रतिनिधि चोक चोकमा बसेर गल्ती गर्यो भने सबै त्यसको भागीदार प्रतिनिधि समाज हुने र सबैको चाहिँ दोष चाहिँ प्रतिनिधि समाजले खेप्न पर्ने पनि भन्ने पनि हो जस्तो चाहिँ मलाई लाग्दैन। यही नै हो मेरो भनाइ। अब मैले जाने र मैले सक्ने र मैले संस्थामा बसेर नेतृत्व गर्दा मैले जाने र मैले गर्दै आए पनि यही हो। मेरो विगतका पूर्व अध्यक्षहरूले गरेको पनि त्यही हुन्छ, मैले त्यसैलाई फलोअप गरेँ हो।
गफ गरियो होइन, तपाईँको केही अनुभवहरू पर्यटन क्षेत्रमा होइन, केही सुझावहरू होइन, सबै कुरा सुनियो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। जस तपाईँले प्रतिनिधित्व गरेको अथवा तपाईँले सम्हालेको संस्था होइन, जसले एउटा पर्यटन क्षेत्रमा एउटा उदाहरणीय काम गरोस् र तपाईँको बाँकी आगामी जुन होइन एउटा व्यवसाय छ सफल रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद इन्द्र भाइ, मलाई बोलाएर यो मिडिया मार्फत आफ्नो कुराहरू र संस्थाको कुराहरू केही कुरा राख्ने यो अवसर र यो समय जुराइदिनु यसको निमित्त सिङ्गो मिडियाकर्मी साथीहरू, यो सेभेन लेक मिडिया परिवार, विशेष गरी इन्द्र भाइको मेरो पोखरा सेरोफेरो होइन, मेरो सेरोफेरो परिवारलाई पनि धन्यवाद दिँदै आफ्ना कुराहरू राख्ने मौका दिनुहोस् लागि एकदम हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। ल है।